मर्ने जति सबै जन्मिन्छन् भन्ने व्यक्तिमा निर्वाण भन्ने पनि थाहा छैन, निर्वाणको आचरण पनि थाहा नहुँदाखेरि त्यस्ता व्यक्ति चाहिँ जन्मिने मर्छन्, मर्ने मार्ग जानेका व्यक्ति र आचरण गर्ने व्यक्ति आचरण गरेर सफल प्राप्त गरिसकेका चाहिँ फेरि जन्मिन्छन् त? फेरि जन्मिन्छन् त? फेरि जन्मिँदैनन्। त्यही भएर अहिले जन्मे जति त सबै नमरी हुन्छ त। वय धम्म संखार, संखार भए जति धर्म सम्पूर्ण वय त्यो अनित्य हो, त्यो अन्तिम नासिने मात्रै हो। जन्मिने जति मर्ने हो, उत्पत्ति जति विनाश हुन्छ, भए जति बिग्रिन्छ। अनि संस्कार धर्म भए जति के हुन्छ हो, यो बन्ने बिग्रिने अनित्य भएको स्वभावलाई, बन्ने बिग्रिने अनित्य भएको यो संस्कारलाई, यो शरीरै अरू हो कि संस्कार हो? हो, यो संस्कार धर्मलाई अपमादेन सम्पादेथ, सतीपठानले बेहोस नभइकन राम्रो होसियारीले यसैमा आचरण गरेर बस्नु, यत्तिकै बेहोसमा समय नफेक्नु। बेहोसमा समय भनेको बुझ्नुभयो नि, कस्तो समयलाई बेहोसको समय भनिन्छ? होस नभएको समय भने कुन चाहिँ समय हो? घर परिवार छोरा छोरी धन सम्पत्ति, यो गर्छु ऊ गर्छु, यति गर्न पा, यति जम्मा गर्न पा, कहाँ के गर्न पा, कहाँ गएर घर बनाउन पा, कस्तो बनाउन पा भनेर त्यसरी समय बिताएका पनि छन् कि छैनन्? छन् कि छैनन्? ओठ पनि हेर्न पर्यो नि, बन्नुहुन्छ कि हुन्न भनेर है। छन् भने भएर ओठ बन्नुहुन्न, छम् भने भएर चाहिँ। र अहिले हो यसरी बिताएका जति चाहिँ अरे ती पमादी पुगल हो, यत्तिकै घर गृहस्थीकै काममा बिताएका। अनि अहिले जो आफूले घर गृहस्थी धन सम्पत्ति खोजी गर्ने काम नै एउटा बाँच्ने आधार मात्रै हो। यो खानको लागि खोज्न पर्यो, ठिकै हो। अनि खोजेको जो खानको लागि खोजिन्छ भने खाएको बाँच्नको लागि, बाँचेको दुःखबाट पार हुनको लागि भनेर त्यस प्रकारले आफू आफूलाई जागरण बनाएर म यसरी स्वार्थीमा चुल्लुमा डुब्नको लागि होइन, बाँच्नको लागि खाने हो र बाँचेको यो दुःखबाट पार पाउने मार्ग आचरण गर्नको लागि हो भनेर मनमा छापा बसाल्ने हो भने ती व्यक्ति बेहोसमा बसेका हुन् त। योगीहरू बेहोसमा दिन बिताउनु भएको छ। अहिले यो अहिलेको दिन बेहोसमा बिताउनु भएको छ कि होसमा? होसमा बिताउने कतिसम्म बिताउनुहुन्छ? त्यहाँबाट उता चाहिँ बेहोसमा। यो इमस्मिन धम्म विनय अपमत विहसति, यो जुन व्यक्ति इमस्मिन धम्म विनय अहिले भगवानको शासन भएको समयमा धम्म भगवानको शासनको नियम मुताबिक शील समाधि प्रज्ञालाई अपमतो हरदम सतीपठान भएर जागरण भएर आचरण गरेर विहसति बस्दछ भने पहाय दुःख संसार, पहाय यो दुःख संसारलाई उसले त्याग गरेर दुःख सन्तम करिसति। अरे दुःख संसार जाति संसार, अहिले जाति अरूको दुःख हो, हो यो जन्म मृत्युको यो दुःख संसारलाई उसले त्याग गरेर दुःखको अन्तिम, अरे दुःखको अन्तिम के हो? दुःखको अन्तिम के हो? निर्वाण। दुःखको अन्तिम भइएको निर्वाणलाई साक्षी करिसति त्यो व्यक्तिले साक्षात्कार गर्न सक्छन्। कस्ता व्यक्ति भन्दाखेरि होसियारी व्यक्ति। कस्ता व्यक्ति? अनि होसियारी भन्दैमा सबै होसियारी होइन नि। इमस्मिन धम्म विनय अपमत विहसति भनेछौँ। होसियारी व्यक्ति त होसियारी, तर होसियारी व्यक्ति भन्दैमा बाहिर जुवामा होसियारी, जाँडमा होसियारी, कहाँबाट पछाउ मिल्छ भन्नेतिर होसियारी, त्यो होसियारीलाई भनिएको होइन। अरे इमस्मिन धम्म विनय भन्ने शब्द त्यो छ नि। इमस्मिन अहिले भइएको, अहिले बताइएको यो धम्म विनय, यो शील समाधि प्रज्ञामा अहिले यो धर्म यो नियम अनुसारले अपमत अरे प्रमादी नभइकन होसियारी भएर आचरण गर्ने व्यक्तिलाई त्यसलाई बल्ल होसियारी भन्छ। हो त होसियारी भएर आचरण गर्ने भने यो दुःखबाट पार पाइन्छ। त्यसकारण अहिले जो यहाँ ध्यान शिविरको लागि अनि यो 10 दिनको शिविरलाई मात्र नभइकन यहाँ निरन्तर शिविर चलिरहन, आजीवन ध्यान शिविर भइरहनको लागि दूर दूरबाट पनि श्रद्धालु दानीदाताहरूलाई यो धर्मको कारणले श्रद्धा जगाइदिइराखेको छ। जगाएको छ कि छैन?
जगाइरहेको छ। जस्तै दानीदाताहरूले कहाँ बिउ रोपिँदैछ त्यहाँ पानी परिदिने भने के हुन्छ? उम्रिन्छ। बिउ रोपियो पानी बन्द भयो भनेदेखि पानी बन्द भयो उम्रिन्छ? उम्रिनु। जहाँ बिउ रोपिँदैछ त्यहाँ पानी परे के हुन्छ? उम्रिन्छ, हुर्किन्छ, बढ्छ, फल लाग्छ। दानीदाताहरूले पनि त्यो देखेर दूर दूरबाट पनि यसरी यहाँ योगीहरूले पारमी बिउ रोप्दै हुनुहुन्छ। पारमी बिउ रोप्दै हुनुहुन्छ भने यो पारमी बिउ उम्रेपछि फल लाग्छ, निर्वाण रूपी फल लाग्छ भन्ने कुरा देख्नुहुन्छ कि देख्नुहुन्न? र यसरी सम्पूर्णको सहयोग भएकै बेलामा योगीहरू सबैले अपमत्त हो, बेहोस नभइकन होसको साथमा, सतिपट्ठानको साथमा आफू आफूलाई चित्तलाई जागरण बनाएर शील समाधि प्रज्ञा तेज हुने गरी आचरण गर्नुहोस् भन्दै आजको देशनालाई यही नै समाप्त गर्दछु। अहिले त्यो चक्रमा यसो एकपट्टि पन्ना यसो फर्काएर हेर्नुहोस् बिचमा। यहाँ अहिले औषधि सेवन गर्दा भन्नेमा कति सङ्ख्या योनिसो लेखिएको छ। उता बितातिर योगीहरूको आफ्नो बायाँ हातपट्टिकोमा हेर्नुहोस् न, बिचमा त्यहाँ औषधि सेवन गर्दा भनेर लेखिएको छ, देख्नुभयो नि? र सबैले एक स्वरमा औषधिको भन्नुपर्छ। औषधि सेवन भन्नुभन्दा अलिकति अगाडि एकैछिन। र आज दिनभरि दान गर्ने दानीदाता हुनुहुन्छ। र दानीदाताहरूलाई आफूले मनबाट मित्री राखेर, जस्तै अरुण भोजन दान गर्ने ब्याङ्ककबाट लीलावती खरेल, साथै दिवा भोजन र औषधि दान गर्ने श्रीमान हरि, श्रीमती रिना ढकाल क्यौमी मछेरी थपाचाहीँबाट यसरी दान गर्नुभएको छ। दानीदातामा मित्री राखेर सबैले औषधिलाई प्रत्यवेक्षण गरेर दिनुपर्छ र एक स्वरमा प्रतिसङ्ख्या योनिसो भन्नु। वा 52 बारको दशाह मोगोक विपश्यना ध्यान शिविर आज कति दिन भयो? र अहिले मौसम पनि अलि जाडो जाडो भएकोले गर्दा पानी पर्दाखेरि योगीहरू पानीमा नभिज्नको लागि चाहिँ आफ्नो सुरक्षा आफैले। र यहाँ छाताहरू छन्, एकजना दुईजनाले एउटा छाता ओढेर भए पनि त्यसरी हिँड्नुपर्छ। ओया उसाहरू पनि छाता ओढेर मात्रै बाहिरभित्र गर्नुपर्छ काम गर्दाखेरि पनि। र केही कुरा पनि स्वास्थ्य राम्रो छ भने मात्र गर्न सकिन्छ, स्वास्थ्य राम्रो छैन भने सकिँदैन। लौकिक काम पनि लोकोत्तर काम पनि केही काम गर्नको लागि स्वास्थ्य राम्रो चाहिन्छ। निर्वाण प्राप्तिको लागि पनि स्वास्थ्य राम्रो चाहिन्छ। निर्वाण प्राप्ति प्रधानीय अङ्ग पाँचवटामा पनि श्रद्धा, स्वास्थ्य, सोझो मन, वीर्य, ज्ञान, यिनी पाँच अङ्ग हुनुपर्छ। निर्वाण जाने व्यक्ति यिनी पाँच अङ्गले पूर्ण भएका व्यक्ति मात्र निर्वाण जान सक्छन्। श्रद्धा, स्वास्थ्य राम्रो भएका व्यक्ति, श्रद्धा पनि सही प्रकारको श्रद्धा भएका व्यक्ति, स्वास्थ्य राम्रो भएका व्यक्ति, अनि कोसिस पनि भइएका व्यक्ति। श्रद्धा पनि राम्रो छ, स्वास्थ्य पनि राम्रो छ, तर अल्छीलाई चाहिँ निर्वाण मिल्दैन। ध्यान बस्न अल्छी गर्ने, धर्म सुन्न अल्छी गर्ने निर्वाण। त्यसो हुँदा कोसिस पनि राम्रो चाहिन्छ। अनि सोझो मन पनि हुनुपर्छ, सोझो मन यो तामु पनि हुनुपर्छ, सोझोपना पनि हुनुपर्छ, विशेष सोझो हुनुपर्छ। अनि सही र विषय छुट्याएर जान्ने ज्ञान पनि हुनुपर्छ। सही र विषय नाम रूपलाई छुट्याएर जान्ने यथाभूत ज्ञान पनि हुनुपर्छ। यिनी पाँच अङ्ग पूर्ण छन् भने ती निर्वाण जाने व्यक्ति हुन्। यिनी पाँच अङ्ग पूर्ण छैनन् भने ती कहाँ जाने व्यक्ति हुन्? 81 4 अपायमा त नपुर्याउनुहोस् न, निर्वाण नजाने व्यक्ति हुन्। अन्त अन्त त जाँदा नि होइन। देवलोकहरू पनि अब पुण्य अलिअलि गरेर देवलोक जाने पनि हुन्छन् कि हुन्नन्? र अन्धकारमा हिँड्ने व्यक्ति जतिखेर पनि ठेस लाग्छ भनेर पनि नसम्झिनु। कोही कोही बेलामा सिधा पनि हिँड्छन्, कोही कोही बेलामा खाल्टामा पनि पर्छन्, कोही बेलामा काँडा झुडिङमा पनि पर्न सक्छन्, कोही बेलामा खोला हुँदै पनि झर्न सक्छन्, कोही बेलामा राम्रै बाटैबाट पनि हिँडेका हुन्छन्। त्यस्तै अविद्या अन्धकारमा हिँड्ने व्यक्ति अविद्या अन्धकारभित्रबाट कोही बेलामा दान पुण्य पनि गरिजान्छन्, कोही बेलामा आज त व्रत लिन्छु भनेर शील पनि पालन गर्छन्, र कोही बेलामा आज त ध्यान बसी हेर्छु भनेर ध्यान पनि बस्छन् मौका अनुसारले। अनि कोही बेलामा गल्ती पनि गर्छन्, मच्छरलाई आएर टोक्यो भने प्याट्ट हानेर मार्ने पनि गर्छन् कोही बेलामा अविद्या अन्धकारमा हिँडेका व्यक्ति। र मौका परे चोरी काम पनि गर्छन्, व्याभिचार पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार पनि गर्छन्। अलिकति फाइदा हुन्छ जस्तो छ भने झुटा बोल्ने पनि, केही फाइदा छैन भने पनि झुटा बोल्ने पनि, झुटा पनि बोल्छन् कि बोल्दैनन्? आज त मौसम पनि जाडो जाडो छ भनेदेखि कसो अरे गङ्गा जमुनाले जान्दछ नि, के पार्छन् अरे? र यिनी पाँचवटा शील पालन भएको बेलामा पनि हुन्छ, पालन नभएको बेला पनि हुन्छ। र अन्धकारमा हिँडेका व्यक्ति कोही बेलामा सिधा बाटो पनि हिँडेका हुन्छन्, कोही बेलामा खाल्टामा पनि गिरेका हुन्छन्, कोही बेलामा काँडा झुडे हुँदै पनि पुगेका हुन्छन्। र त्यस्तै अविद्या अन्धकारबाट हिँडेका व्यक्ति कोही बेलामा पुण्याभि संस्कार पनि गरेका हुन्छन्। के संस्कार? कोही बेलामा अपुण्याभि संस्कार अरे पाप कर्म पनि गरेका हुन्छन्। कोही बेलामा स्वरस्वरमै जप तप इत्यादि पनि गरेका हुन्छन्, जप तप ध्यान इत्यादि पनि गरेका हुन्छन्। तर यो अविद्याबाट गरेका हुँदाखेरि यिनी सबै के हुन्? संस्कार, पुण्य संस्कार, अपुण्य संस्कार, आनिन्द संस्कार। र अघि भने चाहिँ पाँच अङ्ग पुरा छ भने चाहिँ कहाँ जाने व्यक्ति? श्रद्धा, स्वस्थ, सोझो मन, वीर्य, ज्ञान। यौची च्यामा सैफ्याउ ज्वा फे लोन्ज्वा आठौ नाने यौगो फेछौ न्याम्ये इङा ए अमाम्बे मेया जाउँ। र मार्ग ज्ञान मिल्ने अङ्ग कति हुन् अरे? यिनलाई भनिन्छ प्रधानीय अङ्ग, प्रधान अङ्ग, विशेष अङ्ग, यिनी पाँच अङ्ग। र हो त्यो पाँच अङ्ग मध्येमा योगीहरूमा श्रद्धा, सही प्रकारको श्रद्धा, धर्म सुन्दै बुझ्दै जानुभयो भने सही प्रकारको श्रद्धा योगीहरूमा हुन्छ कि हुन्न? स्वास्थ्य, आफ्नो स्वास्थ्य राम्रो हुनु, त्यो चाहिँ स्वास्थ्य राम्रो हुनको लागि चाहिँ योगीहरू आफूले आफैलाई नै ख्याल गर्नुपर्छ, आफूले आफैलाई ध्यान दिनुपर्छ कि मेरो स्वास्थ्य कस्तो छ, पानीमा भिज्दा ठिक छ छैन, नुहाउनलाई ठिक छ छैन, र शरीर कस्तो छ, अलिकति शरीरलाई न्यानो हिसाबले राख्नुपर्ने हो कि, र मोजाहरू पनि लाउन पर्ने हो कि योगीहरूलाई आफूलाई आफू थाहा हुन्छ कि हुन्न? आहार विहारमा पनि योगीहरूले राम्रो त्यसलाई पर्यवेक्षण गरेर लिनुपर्छ। यो सहन्छ या सहन्न, आफूलाई सहने नसहने पनि विचारेर आफ्नो स्वास्थ्यलाई चाहिँ सुरक्षा राख्नको लागि योगीहरूले त्यसलाई ध्यान दिनुपर्छ। यदि बिरामी हुनुभयो, बिस्तारामा लड्नुभयो भने धर्म सुन्न आउन सक्नुहुन्न, ध्यान बस्न पनि सक्नुहुन्न। आज सक्नु भएन, भोलि सक्नु भएन भने अब एक दुई दिनसम्म बिस्तारमा लडियो भने अनि घर फर्किन पर्यो कि परेन? पर्यो। नोक्सान हुन्छ कि हुन्न? त्यसो हुँदाखेरि स्वास्थ्यलाई राम्रो राख्नुहोला। र अहिले स्वास्थ्यलाई अलिकति हाँगा लागेको छ। यहाँ अहिले दानी दाताको नामावली भन्ने पाइएको छैन र कतिपयले देशना सुरु भयो भन्नुभएको होला, होइन, स्वास्थ्यको लागि अलिकति भनी बताएको। यहाँ दानी दाताहरूको दानको कुशल पुण्यलाई साधुकार गरेर अनि बल्ल आरम्भ गर्ने हो। र अहिले यहाँ शिविरमा विभिन्न प्रकारको आवश्यक अनुसारले दान गर्ने दानीदाता हुनुहुन्छ। हेमा कुमारी सुवेदी लेउबाट बत्तीको लागि 2000, साथै सानुमाया खड्का सिटाङबाट पानीको लागि 1000, मातापितालाई प्रमुख राखी शान्ति ओझा मिचिनाबाट पानीको लागि 4000, गङ्गाबहादुर राउ लेउबाट शिविरको लागि 1000, पितृहरूलाई उद्देश्य राखी ज्ञानबहादुर थापा परिवार लेउबाट शिविरको लागि 2000, विष्णुमाया कमर परिवार लेउबाट शिविरको लागि 2000, भगवती माझी छाउजीबाट डुकु साग 20 मुठा, तिलारूपा पौड्याल छाउजीबाट मोही 1 भुन्टा, स्वर्गीय नरु पोखरेललाई उद्देश्य राखी लक्ष्मी पोखरेल परिवार सेवाबाट सान्दबाई, कृष्णा पौड्याल काण्ड परिवार आवश्यक प्रयोगको लागि या शिविरको लागि 1000, पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी घनश्याम साथै पवित्रा पौड्याल काण्डबाट 10,000, चन्द्रप्रसाद मायादेवी गौतमबाट दुध 13 बिसा, देवी चम्लागाई परिवारबाट देवी चम्लागाई परिवार रङ्गुनबाट फुलको लागि 10,000, स्वर्गीय पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी मोहन वाग्ले परिवार सेगुबाट शिविरको लागि 2000 र साथै सङ्घ गिलानाको लागि, सङ्घ गिलाना भनेको पुराना योगीहरूले त जान्नुहुन्छ, नयाँ योगीहरूलाई गिलाना भन्ने शब्द नेपालीमा धेरै प्रयोग नभइएको हुँदाखेरि यो पाली शब्द हो। र गिलाना भनेको बिरामी भएकालाई गिलाना भएको हो भनिन्छ। बिरामी भन्ने जान्नुहुन्छ नि, बिरामी हिन्दीबाट भन्दाखेरि बिमारी, र बिरामी भएकाहरूलाई गिलाना भनिन्छ। स्वास्थ्य ठिक नभएका अस्वस्थ व्यक्तिलाई गिलाना व्यक्ति। अनि सङ्घ गिलाना भन्दा भिक्षु सङ्घहरू या गिलाना भएको अवस्थामा या स्वास्थ्य राम्रो नभएको अवस्थामा इलाजको लागि औषधि आवश्यकको लागि भनेर अहिले यो पनि सङ्घ गिलाना अक्षय कोष छ। र हो त्यो सङ्घ गिलानाको लागि मातापितालाई प्रमुख राखी सङ्गीता बसेल लेउबाट 1000, रञ्जित कुमार छोरा रुद्रास नेमेश भेटवाल मिचिनाबाट 3000। र अक्षय कोषको लागि दान गर्ने दानदाता हुनुहुन्छ आजीवन ध्यान शिविर अक्षय कोषको लागि सरस्वती कटवाल परिवार नालाबस्तीबाट 10,000, सासू ससुरालाई उद्देश्य राखी योगमाया भेटवाल परिवार मिचिनाबाट 3000 र ताङ्गाने योगी साउ सङ्घ र योगी आवासको लागि योगी साउको लागि दान गर्ने दानदाता हुनुहुन्छ। पितृहरूलाई उद्देश्य राखी मातालाई प्रमुख राखी गणेश बस्नेत र बहिनी सीता बस्नेत लेउबाट 5000, शिवबहादुर जमुना देवीलाई प्रमुख राखी छोरी रूपा बस्नेत प्यौँलेबाट 1,50,000। साथै स्वर्गीय पितृहरूलाई उद्देश्य राखी मातालाई प्रमुख राखी भक्तबहादुर सावित्री अर्याल शोभौँदाबाट 3000, पिता भानुभक्त माता गंगा देवी देउरालीलाई उद्देश्य राखी कान्छी गुरागाई निचेनाबाट 5000, ससुरा गुणानिधि सासू देवीलाई प्रमुख राखी कान्छी गुरागाई मिचिनाबाट 5000, मङ्गलमार्ग बिहारमा हुनुभएको औषध भन्तेजीबाट 1 लाख, सुमी पाण्डे फुकेटबाट 1,50,000, पिता दीननाथ माता हेमा कलालाई प्रमुख राखी यमुनी भट्टराई थाई कसमवेबाट 2 लाख। माताजी भट्टराई परिवार लेउबाट 1 लाख। सागर ढकाल काण्डबाट 2000। यो चाहिँ योगी आवास या सङ्घ आवासको लागि दान गर्ने, सङ्घ बिहालिन या योगीहरू बस्नको लागि सङ्घहरूको लागि 2 तला हुन्छ र माथिल्लो तला सङ्घ र तल्लो तला योगीहरू भनेर यस प्रकारले हिजो पनि सूचना भइसकेको थियो र अहिले यसको लागि दान गर्ने दानीदाता। साथै यहाँ नवकर्मको लागि भन्तेजीलाई नवकर्म भनेर दान गर्दै हुनुहुन्छ फुकेटबाट प्रकाश राउत जयन्ती राउतबाट 100 लाख अरे। र अहिले जो दानीदाताहरू यसरी दान गर्दै हुनुहुन्छ र यी मध्येमा अहिले फेरि प्रकाश राउत जयन्ती राउतबाट कति अरे 100 लाख। उहाँहरूले चाहिँ फन्ड गरेर यहाँ भनिसक्नुभयो र पैसा हामीले पछि पठाइन्छौँ। अहिले त्यहाँ सबैलाई साधुकार गराइदिनु, यो पुण्य सबैको लागि हो अरे, योगीहरूको लागि पनि हो कि होइन, हो या उषालाई पनि हो कि होइन, र सबैको लागि। हुन त उहाँहरूको परिचय अलिकति म दिन चाहन्छु। पोहोरको शिविरमा पनि मैले संक्षेपमा अलिकति परिचय त दिएको थिएँ। प्रकाश जयन्ती राउत फुकेटमा या थाइल्यान्डमा हाम्रो नेपाली जातीयहरूमा बुद्ध शासनका सृष्टि भन्दा पनि हुन्छ उहाँहरूलाई। बुद्ध शासन सुरुवात नै उहाँहरूबाट नै सुरु भएर आएको हो। जो भन्तेजी जानुहुन्छ उहाँहरूकै आधारबाट पुग्नुहुन्छ। जति भन्तेजी पाल्नुहुन्छ प्रकाश जयन्ती राउतको आधारबाट नै उहाँहरू सारा थाइल्यान्डभरि नै भ्रमण गर्नुहुन्छ। सुरुदेखि नै शासन थाइल्यान्डमा या फुकेटमा सृष्टि थाइल्यान्डभरि नै भन्दा पनि हुन्छ। किन भन्दा म 2006 सालमा थाइल्यान्ड गएको समयमा फुकेटबाट सुरुवात भएको अनि प्रकाश राउतकै आधारबाट थाइल्यान्डभरि भ्रमण गर्दाखेरि त्यतिखेर बुद्ध शासन बहुतै कम मात्रामा मात्र थियो, नभए जतिकै थियो। र भ्रमण गर्दै जाँदा पछिबाट त अब यताबाट बुझेर जाने पनि भए, अनि उहीँबाट बुझ्ने व्यक्ति पनि बढ्दै आए, यताबाट बुझेर जाने व्यक्ति पनि थपिँदै जाँदाखेरि अहिले थाइल्यान्डमा नेपाली आदिसरो बुद्ध शासनमा भइरहेको देखिँदैछ। र विशेष उहाँ जरो टेकाउनको लागि ठुलो परिश्रम चाहिँ अहिले भनिएका प्रकाश जयन्तीको परिश्रम छ। यो बिहार नबन्दै अगाडि रङ्गुनमा अहिले ङ्वेसान्डा तिरी च्याउ त्यो पनि उहाँहरूकै दान हो। त्यतिखेरको समयमा 40 लाख पहिले उहाँहरूले पठाएर अनि त्यो बिहार त्यहाँ किनेर सुरु भएको हो। र त्यो समयको 40 लाख भनेपछि अहिलेको हिसाबले हो भने, अहिलेको पैसाले हो भने त धेरै नै भेट्छ, 300-400 लाख जति भेट्छ। यो बिहार नबन्दै भनेपछि यो बिहार नबन्दै पाम्पीमा मैले ध्यान शिविर लगाउँदा चामल एक बस्तालाई 3000 थियो, अहिले 30,000 35,000 भइरहेको छ। र त्यो समयको 40 लाख उहाँले दान गरेर रङ्गुनमा पनि हाम्रो नेपाली बिहार सुरु प्रकाश राउतकै दानबाट भएको छ। अहिले यो योगीहरू ध्यान बस्दै गरेको यो हलमा पनि उहाँले 5 लाख पहिले नै दान गर्नुभएको थियो। र त्यति मात्रै नभएर अहिले गएको पालि नेपाल जाँदाखेरि ब्याङ्क अफ नेपाल आउजाउ हाउजा टिकट पनि उहाँहरूले नै दान गर्नुभएको। फेरि शासन गर्नको लागि ध्यान शिविरको लागि नेपालमा कुनै अभाव पर्यो भने जतिखेर भए पनि फोन गरेर सम्पर्क राख्नुहोला, हामी दान गर्छौँ भनेर वचन पनि दिनुभएको थियो। र शासनमा धेरै श्रद्धालु व्यक्ति हुनुहुन्छ। अनि अहिले त्यतिले पनि चित्त नबुझेर संसारमा धन कमाएर मात्रै दान गरेर मात्रै पनि हुँदैन। अब अर्को सालदेखिबाट चाहिँ सम्पूर्ण त्यागेर आजीवन ध्यानमा बिताउन कोसिस गर्छौँ पनि भन्दै हुनुहुन्छ। र दुईजनै यहाँ आएर ध्यान बस्ने उहाँहरूको त्यो योजना पनि छ। र यसरी उहाँहरूको यो श्रद्धाले म्यानमार देश, थाइल्यान्ड मात्र नभइकन म्यानमार देशमा रङ्गुनको बिहारबाट नै उहाँहरूको यहाँ शासन प्रचार प्रसारमा सहयोग हुनको लागि सुरु भएको थियो। र अझै पनि यस प्रकारले दान भइरहेको छ भने र उहाँहरू लगायत अरू अरू अहिले पछिबाट त धेरै जम्मा हुँदै हुनुभयो, धेरै जुट्दै जानुभयो र अहिले म्यानमारमा होस् या थाइल्यान्डमा बुद्ध शासनमा हाम्रो नेपाली धेरै नै अहिले प्रवेश भइरहेको देखिएको छ र शासनको लागि पनि कतै कमी कमजोर नहुनको लागि सबैजनाको श्रद्धा जागेको छ कि छैन? अहिले धेरैको श्रद्धाले आवास निर्माणहरू पनि भइरहेका छन्। आवास निर्माण भनेको आश्रमहरू पनि बनिरहेका छन् अनि निरन्तर ध्यान शिविरहरू पनि चलिरहेको छ। यो धेरैको श्रद्धा हो कि होइन? र सुरुक जरो टेकाउन दुःख हो। जरो टेकाउने बेलामा अलि धेरै परिश्रम गर्न त पर्छ। जरो टेकिसकेपछि त उता जलमल पानी पर्ने इत्यादि त भइ नै रहन्छ। र यस प्रकारले अहिले पनि 100 लाख उहाँहरूले वचन दान गरिसक्नु भएको छ र 11 महिनामा हो त्यो दान पठाइदिन्छौँ भन्नुभएको थियो। र अहिले सबै दानी दाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गर्नुहोस्। र यसरी शासनमा स्वयं आफूले नै शासनको पुण्यमा सहभागी हुन आफै दान गरेर, शील पालन गरेर, भावना आचरण गरेर सहभागी हुन प्रयास गर्नुपर्छ। यदि आफूले सकिएन दान गर्न भने अरूको दानको कुशल पुण्यमा मुदिता हुनपर्छ। के हुनपर्छ? मुदिता हुनपर्छ। र आफूले पनि सकिन्न, मुदिता पनि भइन्न र त्यसैमाथि डाँड आरिस जगाइयो भनेदेखि कसको हानि हुन्छ? आफ्नै हानि हुन्छ। अरूलाई त केही छोएको हुन्न, आफूलाई त हानि भइरहेको हुन्छ। कतिपयले श्रद्धा तेजिलो भएर दान गर्दैछन् भने कतिपय त्यो दानलाई देखेर डाँड गर्ने पनि छन् होइन, हुन्छन्। अहिले योगीहरूमा त सबै मुदिता हुनुहुन्छ होइन? मुदिता हुनुहुन्छ कि हुनुहुन्न? मुदिता हुनुहुन्छ। तर अहिले योगीहरूमा त भन्नै परेन, सबैमा नै कतिपयमा चाहिँ कसैले श्रद्धा तेजिलो बनाएर दान गर्दैछन् भने कसैले डाँडो गरिराख्ने पनि हुन्छन्। अहिले मात्रै होइन, भगवानको पालामा पनि थिए। कोसल राजाको असदृश्य दानमा, कोसल राजाको असदृश्य दान, श्रावस्ती देशका जनता एकातिर बसेर, राजा एकातिर बसेर एक्लै दान गर्दाखेरि जनतालाई जितेका हुन्। मल्लिकाले सम्पूर्ण त्यो तारतम्य मिलाएर मल्लिकाको सीमामुमा दान गरिएका। र एक दिन एक दिन त्यसरी दान गरेको देख्दाखेरि राजाका मन्त्रीहरू मध्येमा कोही मन्त्री खुसी भयो, ओहो हाम्रा महाराज बहुतै श्रद्धालु हुनुहुन्छ, बहुतै दानी हुनुहुन्छ, बहुतै श्रद्धालु हुनुहुन्छ, बहुतै दानी हुनुहुन्छ, बहुतै दिलवाला हुनुहुन्छ आजकलको भनाइले। र यस्ता व्यक्ति, यस्ता राजाको छत्रछायामा बस्न पाउनु, उहाँको छत्रछायामा बस्न पाउनु, उहाँको पुण्यलाई आफूले साधुकार गरेर बस्न पाउनु हामी भाग्यमानी हौँ। हामीले गर्न सक्दैनौँ, उहाँले गर्न सक्नुभएको छ। तर हामीले गर्न सक्छौँ साधुकार गर्नलाई, उहाँको पुण्यलाई मुदिता हुनको लागि। उहाँको जस्तो दान गर्न नसके तापनि उहाँको पुण्यलाई खुसी भएर साधुकार गर्न त सकिन्छ। हो त्यसरी त्यो पुण्यलाई साधुकार गर्ने मन्त्री पनि थिए, त्यो पुण्यलाई हेरेर डाँड गर्ने मन्त्री पनि थिए, एकजना डाँड गर्ने। अनि ती साधुकार गर्ने र डाँड गर्ने दुईजनालाई त म यसो अनुमान लगाएर हेर्नुहोस् त, दुईजनालाई छेउछेउमा राखेर साधुकार गर्ने, खुसी भएर साधुकार गर्ने व्यक्तिको मन र डाँड गर्ने व्यक्तिको मन मिल्छ होला? ती दुईजनाको मनलाई तुलना गरेर हेर्ने भने कुन मन उत्तम छ? कुन मनमा शान्ति छ? डाँड गर्ने मनमा शान्ति शीतल छ कि आगो छ? आगो छ। डाँड गर्नेलाई जलाइराखेको हुन्छ। भनौँ राजालाई भन्न सकिँदैन, भन्न सक्छन् त? ए दान नगर भन्न पनि भएन, भयो त?
अब राजा होइन र अरू नै भएदेखि त भन्थे पनि होला, हे त्यसरी दान गर्ने होइन, दान नगर्नुहोस्, भयो त त्यति भए भन्ने कुरा पनि आउँछ नि। आउँछ कि आउँदैन होला? आउँछ नि। राजा हुँदाखेरि भन्न सक्छन् त? राजा हुँदाखेरि भन्न सक्दैनन्। भन्ने व्यक्ति पनि धेरै थिए पहिला पहिला पनि। यिनी काम नपाएर भिक्षुहरूलाई देख्दाखेरि देख्ने बित्तिकै रिसाउने व्यक्ति थिए पहिला। कपाल फेके मुण्डन भए, मुण्डन भन्थे पहिला, अहिले त गडौँ भन्छन् होला हो। पहिला चाहिँ के भन्थे अरे? मुण्डन भए, एउटा कालो भाँडो लिएर हिँडे, एक दिन होइन दुई दिन होइन सधैँ मागेर खान्छन् भन्ने पनि थिए। हो धन्न उहाँहरू पालिदिनु भएको छ र हामीले दान गर्न पाइएछ भन्ने पनि थिए भने हिजो आज पनि हुन सक्छन्, हिजो आज पनि हुन सक्छन्। हो त्यस्तै अहिले ती राजाको असदृश दानमा प्रशंसा गर्ने व्यक्ति पनि छन्, डाँड गर्ने व्यक्ति पनि। अच्छा, डाँड गर्ने व्यक्तिलाई फेरि हेरौँ, उसको पाकेटको पैसा निकालेर दिएका त होइन नि राजाले, हो त? ए म दान गर्छु ले त उहाँ उसँग मागेर दिएका पनि दान गरेका पनि होइनन्, आफ्नै सम्पत्ति दान गरेका हुन्। तर बिचरा उसलाई खाइ नपाई के को टोपी लगाए अरे भने जस्तो न आफूलाई केही कल्याण छ, न आफूलाई केही मिल्छ, अरूले दान गरेको मफतमा डाँडले जलिरहेका पनि हुन्थे, छन् होइन के अरे हुन्थे। र अनि त्यो दृश्य, त्यो दिनको दान महादान भएको हुँदाखेरि हो त्यही दानलाई भगवानले असदृश दान, कसैले गर्न नसक्ने दान, कसैले गर्न नसक्ने दान, 500 अरहन्त मात्रै जुटाएर, राजदरबारमा 500 अरहन्त मात्रै जुटाएर, अनि ती अरहन्तहरूलाई बस्ने आसनहरू र त्यो महल छत्रहरू अति राम्रो सुन्दर सजाएर, अनि एक अरहन्तलाई एउटा हात्तीले छहारी दिँदै हात्तीको छहारमा 500 अरहन्तहरूलाई हात्ती त्यतिखेर सबै दाइएका हात्ती, राम्रो जे भने पनि मान्ने हात्ती चाहिँ 499 वटा मात्रै भए, एउटा हात्ती पुगेन, एउटा हात्ती। अब शिक्षित भइसकेका हात्ती चाहिँ 499, अब यहाँ यसरी छारिदिए भन्यो भने दिन्छ, अनि एउटा हात्ती चाहिँ पुगेन। अब शिक्षित नभएको हात्तीलाई ल्याएर राखिदिनु भने भरे कुल्चेर मार्ने हो के भन्ने खतरा हुन्छ कि हुन्न? अब शिक्षित नभएको हात्तीलाई ल्याउने दुःख भयो, 499 भएर एउटा हात्ती पुगेन, अब कसो गर्ने, राजा आत्ते। अनि आत्ति त मल्लिका रानीले के भयो महाराज, यस्तो यस्तो भयो, एउटा हात्ती पुगेन, अरू अरू हात्ती छन् होइन यिनी हात्ती, यिनी शिक्षित भएका छैनन्, यिनी हात्ती खराब छन्, भरे कुल्चेर मार्न सक्छन्, केही हुन्न, पिर नगर्नुहोस्, नदाइएका हात्ती चाहिँ अङ्गुलीमालाको छेउमा राखिदिनु। अरे अङ्गुलीमाला देख्दाखेरि हात्ती त्यसै निहुरिन्छ अरे। नदाइएको हात्ती चाहिँ कसको छेउमा? मल्लिकाको आइडियाहरू। अनि त्यसै गरी नै अङ्गुलीमालाको छेउमा राख्दाखेरि त हात्ती त त्यसै निहुरिगयो। त्यसो गर्दा शिक्षित नभएको हात्ती अङ्गुलीमालासँग पुग्दाखेरि शिक्षित भयो, 500 हात्ती। अनि राजकुमारी एक एक भिक्षुलाई चार चारजना पङ्खा हम्किदिने छेउमा, र त्यसरी जुटाएर दान गरेका हुन्, असदृश दान। र त्यो दान जनताले गर्न सक्छन् त? र त्यो ठुलो दान हुँदाखेरि प्रशंसा गर्ने व्यक्ति पनि थिए, साधु साधु हाम्रा महाराज यति श्रद्धालु हुनुहुन्छ, उहाँको श्रद्धा, उहाँको दान, उहाँको पुण्यलाई धेरै नै साधुकार छ भनेर साधुकार भित्रबाट प्रीति जगाएर साधुकार गर्ने व्यक्ति पनि थिए। अनि त्यो दान देख्दाखेरि जति दान गरेका छन् उति जलेका छन् त्यस्ता व्यक्ति पनि थिए। अनि रोक्न सक्दैनन् दान, अनि त्यहाँबाट छेउछेउमा चाहिँ कुरा काट्छन्, रोक्न नसक्दा के हुन्छ अरे, कुरा काट्छन्, कुरा काट्छन्, मन्त्री हुन् मन्त्री। अनि छेउछेउमा कुरा काट्छन्। अब कुरा काट्दाखेरि मैले भनेको त खबर पुग्दैन भन्न पर्छ, नभन्नु है भनेको झन् छिटो पुगिहाल्छ। हो, नभन्नु है भन्नेलाई विश्वास नगर्नु नि, तपाईँहरूले कुरा काट्नुभयो भने पनि सबै आइपुग्छ नि। कुरा काट्नुहुन्छ या काट्नुहुन्न, पहिले होसियारी दिनु पर्यो नि।
यहाँ भनेपछि त यो त पुग्दैन, पुरा हुन्नन् भनेर नसोच्नु हो। त्यस्ता कुरा झन् छिटो पुग्छन्। राजाको कानमा अब नपुगी छोड्छ त। राजाले पनि मैले दान गरेँ, यसरी दान गरेछु भनेर प्रीति भएको बेलामा मेरा जनताले कस्तो सम्झेछन् विचार गर्दाखेरि खुसी हुने जनता पनि छन्, खुसी हुने मन्त्री पनि छन्, डाँड आरिसले जलेर कुरा काट्ने पनि छन्। अनि खुसी हुनेलाई उत्तिखेर नै राजाले त्यो पदवीबाट पनि अझ पुरस्कारहरू दिँदै अझ माथिको पद दिन थाले। डाँड आरिस गर्नेलाई चाहिँ सम्पूर्ण पदबाट हटाएर देशबाट निकाला पनि गरिदिए। दिट्ठ धम्म फल कस्तो हो? महादानमा प्रीति हुने, गदगदे खुसी हुनेको यादु बढो, उत्तिखेर नै उनको पदवीहरू बढो अनि धेरै पुरस्कार पनि मिल्यो, बक्सिस मिल्यो। मैले यसरी दान गरेकोमा अहिले केही नगरिकन, केही खर्चै नभइकन बसी बसी खुसीले त्यो पुण्य लिन सक्ने व्यक्ति। अहिले यसरी दान गरेकोमा बसी बसी डाँड आरिसले जलेर पाप कमाउने व्यक्ति कति प्रकारका अरे? दुई प्रकारका। अनि ती दुई प्रकारका व्यक्तिलाई विभाजन गर्ने भने यहाँ अहिले यहाँ धर्म सुन्न आउने योगी, सम्पूर्ण धर्म सुन्ने परिषदहरू चाहिँ दुई पक्षमा कतापट्टि हुनुहुन्छ भन्ने भने के भन्ने? कतापट्टि हुनुहुन्छ? कुरा काट्नेतिर धन्न देश निकाला हुन परेन। नभए कोसल राजाले के गर्छन् अरे? देश निकाला। र हो यसरी दानमा आफूले स्वयं सके गर्नु, गर्न नसके अरूको दानमा के हुनु? खुसी हुनु। दानलाई रोक्नतिर बल नगर्नु, पौन्या आन्दरे भन्छ। दान गर्ने व्यक्तिको दानलाई रोकियो भने दान गर्ने व्यक्तिको दानको पुण्य त हुन्छ कि हुन्न? हो, त्यो पुण्यलाई गएर रोकिदिएको, अन्तराय बनाएको हुन्छ र पुण्य अन्तराय लाग्छ, पौन्या आन्द्रे भन्छ। दान मिल्ने व्यक्तिलाई दान मिल्ने लाभहरू मिल्ने कुरालाई गएर रोकिदिएको हुनाले त्यसलाई लाभ अन्तराय भन्छ। लाभ आन्द्रे, पौन्या आन्द्रे, लाभ आन्द्रे दुईटा ठाइटे हुन्छ। बुझ्नुभयो नि? त्यो दानले शासनलाई कति कल्याण हुन्थ्यो, त्यो कल्याणलाई गएर बन्द गरिदिएको हुँदाखेरि, रोकिदिएको हुँदाखेरि शासन अन्तराय पनि लाग्छ। त्यसकारणले मफतमा नोक्सान हुने चाहिँ हुन हुन्न। सकेको फाइदा गर्ने हो, सकिन्न नोक्सानमा चाहिँ नबस्ने। बुझ्नुभयो नि? सकेको के गर्ने हो? सकेको फाइदा गर्ने हो, सकिन्न भने नोक्सानमा चाहिँ नबस्ने। त्यसो हुँदाखेरि नोक्सान चाहिँ नहोस्। कसो हो? नोक्सान चाहिँ नहोस्। अहिले यो दानमा आफूले मुदिता भएर खुसी हुनुपर्छ। र त्यसरी कोसल राजाहरूको त्यस्तो दान एक बुद्ध शासनमा सिर्फ एकजना मात्रै निस्किन्छन् र अष्टदिशा दान गर्ने। एक भगवानको शासनमा एकजना मात्रै, दुईजना हुँदैनन्। त्यो खाले दान गर्ने हुन्छन् त? हुँदैनन्। र अहिले आधुनिकमा पनि एकजना एकजनाको वासना मिल्दैन, पूर्व पूर्वदेखिबाट आएको नै मिल्दैन। आफू जस्तै अरू हुन्छन्, आफू जस्तै अरूलाई बनाउँछु भनेर हुन्छ, आफूले भने जस्तो आफू, आफूले भने जस्तो आफू भइन्छ कि भइन्न? आफूले भने जस्तो आफू भइन्छ कि भइन्न? यसो विचार गरे हेर्नुहोस् है। अहिले योगीहरू यहाँ आउनुभएको नै, अहिले ध्यान शिविर प्रवेश हुनुभएको कुनै गर काटेपछि धन कमाइ हुन्छ भन्ने उद्देश्यले हो कि निर्वाणको उद्देश्य हो? योगीहरू निर्वाण चाहिँ ढिलो कति जन्मपछि मिले हुन्थ्यो भन्ने छ कि अहिले नै मिले हुन्थ्यो भन्ने छ? भन्ने जस्तो हुन्छ। अहिले अब ध्यान बस्दाखेरि मन चारपट्टि कुदेको र मन एकाग्र कुन रुचाउनुहुन्छ? आफ्नो मनै अहिले यो शरीर। अनि शरीर चटपटाएर बसेको र आनन्द शान्तिले बसेको कुन रुचाउनुहुन्छ? भने जस्तो यो शरीर छ, आफूले भने जस्तो आफ्नो मन छ, आफूले भने जस्तो यो शरीर छ। त्यसो भए आफूले भने जस्तो आफू पनि भइन्न भने आफूले भने जस्तो अरू त कोही पनि हुन्नन्। त्यसो हुँदा धेरै जसोको विचार चाहिँ के हुन्छ, आफूले भने जस्तो हुनपर्छ। हुँदैन, आफूले भने जस्तो आफै त भइन्न, अरू हुन सक्छन्? सक्दैनन्। त्यसो हुँदाखेरि आफूले भने जस्तो हुनपर्छ भन्ने ढिपी पनि गर्न हुँदैन। हुन्छ त? राम्रो के हो त्यसलाई चाहिँ बल गरेर गर्नुपर्छ। राम्रो काम चाहिँ कसरी हुन्छ कोसिस गरेर गर्दै जानुपर्छ। नराम्रो कामलाई चाहिँ सकेसम्म त्यसलाई आफू जोगिएर बस्नुपर्छ। नराम्रो कामदेखि टाढा भएर बस्नुपर्छ। सप्प सिरूपमा अरे, नराम्रो काम भन्ने बित्तिकै अति विषालु सर्पको टाउको जस्तो देख्नु अरे। अति विषालु सर्पको टाउको फट्ट यता फर्केको छ भने योगीहरू यहाँ ए टाउको यहाँनिर रहेछ भनेर छेउमा आएर टेक्नुहुन्छ। ए सर्प छ भनेपछि के हुन्छ? परबाट तर्केर जानुहुन्छ कि जानुहुन्न? त्यस्तै नराम्रो कामलाई सर्पको टाउको जस्तो देख्नु, सर्पको टाउको जस्तो देखेर परैबाट तर्किनु। राम्रो काम खोजी खोजी गर्नु, खोजी खोजी गर्नु, सके जति गर्नु। आफूले नसकेको अरूले गर्दै गरेकोमा खुसी हुनु। खुसी हुँदा पनि पुण्य त छ कि छैन? आफैले खोजी खोजी गर्नु, गर्न नसकेको अरूले गर्दै गरेकोमा पनि, आफूले पनि गरिँदैछ अरूले पनि गर्दैछन् भने आफ्नोमा पनि प्रीति जगाउँदै अरूको पुण्यमा पनि खुसी हुने। त्यसरी बस्न जान्ने हो भने संसारमा नोक्सान छ। काम व्यापार गर्दाखेरि पनि योगीहरू धेरै फाइदा र थोरै फाइदा कुन मनपर्छ? आफूले पनि किनबेच गरेर फाइदा गरिराख्ने, अरूले पनि पछ्याउँ पाउँदाखेरि हिस्सा घुसिराख्ने, जताततैबाट मिल्छ कि मिल्दैन? मगौको भनाइले पछ्याउँ हो कि कसो अरे? आफूले पनि फाइदा गरिराख्ने, अरूसँग पनि फाइदा हुनेमा के गर्ने? फाइदा हुनेमा हिस्सा घुस्ने, नोक्सान हुनेमा घुस्नुहुन्छ। 100 लाखमा किनेको पत्थर 10 लाख जतिको मात्रै छ, लौ न हिस्सा घुस्नुहोस् त कोही भन्दै आयो भने के गर्नुहुन्छ? 90 लाख नोक्सानमा परिरहेको छ, घुस्नुहुन्छ? त्यसो हुँदा नोक्सानमा चाहिँ हिस्सा नघुस्नु। जानिएन भने भरे फाइदामा हिस्सा नभइकन नोक्सानमा हिस्सा घुस्न पुगिन्छ। केमा हिस्सा घुस्न? आफैले किनबेच गरेर फाइदा गरिराख्नु, अरूकोमा पनि राम्रो सस्तो किन्न पाएकामा के गर्नु? बुझ्नुभयो नि? तमौलाई ठावै नसिकाएको त्यसरी गर्नु भनेको होइन नि। शासनमा पनि स्वयं आफैले दान गरेर पनि पुण्यको लाभ उठाइराख्नु, अरूको पुण्यमा पनि खुसी भएर हिस्सा घुसिरहनु भन्ने कुरा। भरे त्यो पत्थरको एउटा उपमा मात्रै हो, भरे जहाँ जहाँ किन्छ ल म पनि हिस्सा है भन्दै हिँड्छ। पहिला माइसुमा भन्थ्यो नि, मगोमा त सुने छैन। माइसुमा एक उपासकले त्यतिखेर अब आफू पनि व्यापारमा हिँड्दा, होइन यहाँ त पैसा चाहिन्न काम गर्न भने, किन पैसा चाहिन्न? यसो अरूले किन्दैछन् भने छेउमा गयो, अँ ल है मिलेर किनौँ है, त्यति मात्रै भन्दै हुन्छ अरे। मिलेर किनौँ है भनेपछि आफू त्यसमा अटोमेटिक आफ्नो हिस्सा लागिगयो अरे। अनि त्यसको फाइदा पाइटमा हाल्यो, अनि फेरि अर्को कहाँ किन्दैछन् छेउमा गयो, ल है मिलेर किनौँ। माइसुमा मगोमा छ कि छैन त्यो? मगोमा पनि अँ यस्तो राम्रो छ भने मिलेर किनौँ है भन्ने छ। कोही कोही ठाउँ त मिलेर किनौँ नभइकन चुट्टाएर किन्ने पनि हुन्छ नि त। कसो हो? एउटाले दाम दिँदैछ, अब सस्तोमा किन्नको लागि दङ्गलाए झैँ त गर्न पर्यो कि परेन? छैन, यहाँभन्दा अब यो पर्दैन, बताउनुहोस् जानुहोस्, कति बताउनु बताउनुहोस् भने झैँ त गर्न पर्यो कि परेन? अनि पर पुगेपछि अर्को बिचमा घुसेर चाहिँ या यता आउनुहोस् भनेर कुनातिर लगेर लगेर किनिदिने पनि हुन्छन् कि हुन्नन्? त्यो चाहिँ मिसेर कि चुट्टाएर। अझ कोही कोही त यसो दाम लगाउँदैछ भने छेउमा गएर यसो चिमटेर पनि जान्छन्। अरे अरे त्यो चाहिँ चिमटेको मतलब बुझ्नुभएछ? थाहा भएवालाले त बुझ्नुहुन्छ नि। एउटाले यस्तो दाम लगाउँदैछ भने त्यो पत्थर बेच्ने वालालाई छेउमा गएर यस्तो चिमट दिन्छन् अरे, ए त्यहाँ नबेच्नु है मैले किन्छु भने जस्तो अर्थ हो अरे। त्यो चाहिँ मिसेर हो कि चुट्टाएर हो? जान्नुभएछ? त्यसरी चिमट्न जान्नु। हिजो आज तिनी चलन छन्, बिहारमा त छैनन् नि, ठावैमा। र अनि त्यहाँबाट पनि बाठा भयो नि त, चिमट्ने आएको थाहा पाएर फेरि ती चिमटी आएर एकपल्ट धोका खाएका व्यक्तिले आफ्नै पत्थरका पोकाहरू एउटालाई लिएर यसो आएर मलाई बताए, मैले दाम लगाए झैँ गर्छु भनेपछि आफ्नै पत्थर आफैले दाम लगाए चाहिँ गर्यो, अनि चिमट्ने फसिन्छ त्यहाँबाट। उसले किने भन्दा बढ्ता बेसरी दाम उचाल्दै छोडिदिएको हुन्छ, अनि चिमट्ने व्यक्ति अहिले यति दिएको छ भने बढेर किन्दाखेरि त नोक्सानमा पऱ्यो कि परेन? र ऊ बाहिरबाट आउनुभएकोलाई त थाहा छैन नि त मोगोको व्यापार, यहाँ अलिकति उहाँहरूलाई पनि जानकारी भयो। र विशेष गरी फाइदा जति चाहिँ लिनु, नोक्सानमा नपर्नु भन्ने कुरा, फाइदा चाहिँ लिनु। अहिले जस्तै लौकिक काम गर्दाखेरि पनि कामबाट फाइदा उठाउनु, कस्तो फाइदा उठाउनु, सोझोपनाले काम गर्नु, न्याय हिसाबले काम गर्नु, त्यसरी चिमटेर कोट्याएर लाने काम चाहिँ नगर्नु, न्याय हिसाबले खोज्नुपर्छ। धम्मी अलब्धम, सम्पत्ति पनि धम्मी अलब्धम, न्यायले कमाइ गरेको सम्पत्ति हुनपर्छ। र त्यस्तै शासनमा त झन् जरुरत छ। शासनमा थोरै दान गरे पनि पुण्य धेरै मिल्छ भने थोरै दानमा डाँड गरे पनि पाप धेरै मिल्छ। त्यसकारणले राम्रो काममा मुदिता हुनु, राम्रो काममा के हो? राम्रो काममा मुदिता हुनु। नराम्रो गरेको देख्यो उपेक्षा रहनु, सकिन्छ रोक्नु, सकिन्न उपेक्षामा बस्नु, त्यहाँ गएर मुदिता नहुनु। भरे अरूले निन्दा गर्दैछन् के गर्दैछन् त्यसमा गएर आफू ठिकै छ, मैले त भनेको होइन, मैले बोलेको होइन, बोलेको उसैले हो, ठिकै छ भन्ने कुरा भित्रभित्र मुदिता हुने हुन्छन्। कोही आफूले चाहिँ भन्ने भने थाहा पाउँछन् कि भन्ने डर, अरूले भनेकामा गएर के हुने अरे, भित्रभित्र खुसी हुने। मैले कहाँ भनेको हो र, आफूले त भन्ने बाटो त छ नि, त्यो भित्र खुसी भएको मन त देख्दैन नि, बाहिरबाट देख्छ नि त, भित्रभित्र के हुने अरे। तर कर्मले छोड्दैन, कर्मले छोड्दैन। बोधिसत्वको टाउको त्यत्तिकै दुखेको कहाँ हो र? अरूले ती माछालाई टकटक हिर्काउँदाखेरि छेउबाट खुसी भएका, छेउबाट के भएका बोधिसत्व। हुन त अरू त माछाको टाउकामा अब उफ्रियो भनेर यसो टाउको हिर्काएका केटाकेटीमा, केटाकेटी अवस्थामा, अनि त्यहाँ छेउबाट खुसी भए। हो त्यो खुसी भएको त त्यो पापको हिस्सा लाग्यो। भगवान भएको समयसम्म पनि त्यो विपाकले छोडेन, टाउको दुख्ने बिमार थियो, समय समयमा टाउको दुख्थ्यो, समय समयमा के हुन्थ्यो? कर्मले छोड्छ त खुसी त अहिले पो भइन्छ, त्यो दुखी त कति लामोसम्म बनाउँछ बनाउँछ। हो त्यसो हुँदाखेरि भन्नको मतलब नोक्सानमा चाहिँ नपर्नु, सकेको फाइदा गर्नु, सकिएन नोक्सानमा नबस्नु। योगीहरू बुझ्नुभयो? र बुझ्नुभयो भने अब देशनालाई, हुन त यो पनि देशना नै हो तपाईँहरूलाई, अगाडि बढाउँदै जाऊँ। हिजो पनि त्यस्तै गन्थन गर्दा गर्दै हिजो पनि धम्मो हवे रखते धम्मचारी भन्नेबाट हाँगा बिगा लाग्दा लाग्दै पतित समुपात छोडिराखेको थियो र आज पनि हाँगा बिगाले नै आधी घन्टा समय त खायो। तापनि यी कुरा पनि धेरै जरुरत छ। जरुरत छ कि छैन? किन जरुरत छ भन्दाखेरि पहिलो श्रेणीमै धेरै जरुरत छ। आफूले निर्वाणको आचरण गर्नु छ भने धर्म अन्तराय नभएको व्यक्ति पनि हुनपर्छ। धर्म अन्तराय नभएको व्यक्ति हुनपर्छ। त्यसो हुँदा यिनी सानातिना कुरादेखिबाट आफूले जानिराखेको बुझिराखेको हुनपर्छ। र सानातिना कुरादेखिबाट आफू जानी बुझिराखेछ र त्यसबाट जोगिएर आफू नोक्सान नहुने गरी बस्न जानेको छ भने फाइदा त जति पनि गर्न सकिन्छ कि सकिन्न। शासनभित्रको फाइदा शासन भएकै बेलामा मात्रै पाइन्छ। शासन भएको बेला त्यो सबै पाइन्छ त भन्दा होइन, आफ्नो उमेर छौन्जेल मात्रै पाइन्छ। आफ्नो उमेर छौन्जेल सम्पूर्ण पाइन्छ त भन्दा आफू स्वयं सम्मादिष्टिमा आइसकेको हुनुपर्छ र बल्ल पाइन्छ। सम्मादिष्टिमा आइसकेको समय सम्पूर्ण पाइन्छ त भन्दा त्यसो पनि होइन, आफूमा श्रद्धा परिपूर्ण भएको समयमा बल्ल पाइन्छ। म पनि भौटा भादा त हो भन्दै हल्ला गर्दै हिँडेर मात्रै पाइन्छ त। आजकल नामका मात्रै धेरै छन् नि त कतिपय। त्यसो हुँदा कामका हुनुपर्छ। के का? नामका बुद्धिस्ट चाहिँ होइन, कस्ता बुद्धिस्ट हुनुपर्छ? कामका बुद्धिस्ट हुनुपर्छ। त्यस कारणले यो चाहिँ तपाईँहरूलाई एउटा ओवादको रूपमा पनि र यिनी कुरा विशेष छापा चाहिँ बसालिराख्नुपर्छ। यो चाहिँ आजीवन आफूलाई होसियारी गर्नुपर्ने कुरा। र साथसाथै अहिले भन्दै आएको प्रतीत्य समुत्पादको विषयमा जसले प्रतीत्य समुत्पाद बुझेको छ उसले बल्ल धर्म बुझेको हुन्छ। जसले प्रतीत्य समुत्पाद बुझेको छैन त्यसले धर्म बुझेको हुन्न। धर्म बुझेको छैन भने अविद्याले ढाकेको हुन्छ। अविद्याले ढाकेको व्यक्ति हिँड्दा हिँडाइ कस्तो हिँडाइ हिँड्छ अरे? अन्धो हिँडाइ। अन्धो हिँडाइको कस्तो हुन्छ? कतिखेर ठेस लाग्छ, कतिखेर खाल्टामा पनि पर्छ, कतिखेर खोला नालातिर पनि गिर्न सक्छ, र कोही कोही बेलामा सिधा बाटो पनि हिँड्छ, कोही कोही बेला सिधा बाटो पनि, कोही कोही बेला बाङ्गो बाटो पनि। किन भन्दा अन्धो हो, तर उसलाई थाहा छैन कि म सिधा हिँडेको छु कि बाङ्गो हिँडेको छु, थाहा छैन। थाहा छ त? थाहा छैन, तर हिँड्न त हिँड्दैछ। सिधा हुने बेला पनि हुन्छ, काँडा घारीतिर पुग्ने बेला पनि पुग्छ, खाल्टातिर गिर्ने बेला पनि गिर्छ। अन्धो हिँडाइ। र त्यस्तै अविद्याबाट हिँड्ने अन्धो हिँडाइमा तीन प्रकारका संस्कारले हिँडेको हुन्छ। पुण्याभि संस्कार, अपुण्याभि संस्कार, आनिन्दाभि संस्कार हो। यो चाहिँ अविद्याको आधारबाट। के को आधारबाट? पुण्य गर्छौँ, दान गर्छौँ। कतिपयले दान गर्दैमा ओहो फल्ना त यस्तो दानी हुनुहुन्छ, यहाँ त निर्वाण पुगिहाल्नुहुन्छ होला भनेर नसम्झिनु। कुन बाटोबाट आएको छ त्यो पनि हेर्नुपर्छ। अन्धकारबाट आएका हुन् या देखेर आएका हुन्? कोही अन्धकारबाट नभइकन विद्या सही बुझेर सही जानेर गर्ने पनि हुन्छन् कि हुन्नन्? आँखा देखेर हिँड्ने व्यक्ति पनि छन् र अन्धकारमा अन्धो हिँडाइ हिँड्ने व्यक्ति पनि छन्। आँखा हेरेर आँखा देखेर हिँड्ने व्यक्ति चाहिँ चक्षुम उदपादी भएका व्यक्तिले आँखा देखेर गएका हिँडेका हुन्छन्। चक्षुम उदपादी, धर्मचक्र पालीमा चक्षुम उदपादी, ज्ञानका आँखा खुले। के का आँखा? अहिले यिनी आँखालाई भनेको होइन नि, बुझ्नुभयो नि? के का आँखा? ज्ञानका आँखा। यिनी आँखाले त तपाईँ हामी बाटो हेर्न त जानिन्छ नि, यो बाटो त देखिन्छ कि देखिन्न? यिनी आँखा, यिनी चाहिँ कर्मका आँखा। कर्मका आँखाले कर्म क्षेत्रमा हिँड्न त जान्ने छौँ, तर भित्र ज्ञानका आँखा, ज्ञानका आँखा नहुन्जेल सही बाटो र गल्ती बाटो जान्न सकिँदैन। सकिन्छ? त्यसो हुँदा ज्ञानका आँखा भने चक्षुम उदपादी भयो भने बल्ल ज्ञानका आँखाले हिँड्यो भने, ज्ञानका आँखाबाट हिँड्यो भने यिनी संस्कारमा पुगिन्छ त? संस्कारमा पुगिन्छ त? गल्ती बाटो हिँडिन्छ कि सत्य बाटो हिँडिन्छ? हो, त्यो सत्य बाटो, सही बाटोलाई मार्ग सत्य भनिन्छ। मार्ग सत्यबाट जाने भने निरोध सत्य निर्वाण गइन्छ। त्यो चाहिँ निर्वाण जाने बाटो, बुझ्नुभयो नि? अहिले यो प्रतीत्य समुत्पादमा घुम्नीमा हेर्दाखेरि कति प्रकारका सत्य छन्? अहिले घुम्नीमा कति सत्य छन्? हेर्नुहोस् त्यहाँ, समुदय सत्य, दुःख सत्य, समुदय सत्य, समुदय फेरि दुःख, अनि फेरि समुदय दुःख, समुदय दुःख, समुदय दुःख। यो चाहिँ अहिले यिनी दुई सत्य, घुम्ने सत्य हो। त्यो घुम्ने सत्य कुन हिँडाइ हिँडेर भन्दाखेरि अन्धो हिँडाइ हिँडेर। अन्धो हिँडाइ हिँड्दाखेरि कहिले पुण्य संस्कारबाट पनि हिँडेको हुन्छ, कहिले पाप संस्कारबाट पनि हिँडेको हुन्छ, कहिले जप समाधिबाट पनि हिँडेको हुन्छ। त्यो चाहिँ कस्ता व्यक्ति भन्दाखेरि अन्धा व्यक्ति। कस्ता व्यक्ति? अन्धा व्यक्ति। अहिले अन्धा व्यक्ति भन्दाखेरि कतिपयलाई नबुझेका व्यक्तिलाई अलि अप्ठ्यारो पनि लाग्छ। भगवानको पालामा सिद्धार्थ कुमार जन्म लिनुभयो भन्दाखेरि त्यो बेलामा कालदेवल नाम गरेका ऋषि आएका थिए। कालदेवल नाम गरेका ऋषि, अब ऋषि मुनि भनेपछि त त्यतिखेर उहाँहरूको परिचयमा बिलेट हुने थिएन। उहाँहरूको परिचयमा बिलेट नहुँदाखेरि दारी काट्ने, कपाल काट्ने, दारी कपाल जम्मा अब बढेको छ। अनि टप्प आए त्यतिखेरका ऋषिहरू आकाश मार्गमा उड्ने ऋषि हुन्थे नि, अभिज्ञान सिद्धि गरिसकेका ऋषि, अगाडि पछाडि 40 कल्प भइसकेको र 40 कल्प हुनेवाला देख्ने ऋषि। र ती ऋषि मनुष्य लोकमा आएर मनुष्य भएको कारणले मनुष्यकै आहार खान पर्यो। भिक्षाटन मनुष्य लोकमा गर्थे, विश्राम गर्दाखेरि देवलोकमा। देवलोकमा चाहिँ गर्मी पनि छैन, जाडो पनि, गर्मी पनि छैन, जाडो पनि छैन, शीतल ठाउँ देवलोक, विश्राम गर्थे। र त्यस्ता ऋषि अहिले सिद्धार्थ कुमार जन्मे, राजा शुद्धोधनको कुलमा, शाक्य कुलमा जन्मे अरे महान व्यक्ति भन्दाखेरि ती ऋषि आए, आकाश मार्गबाट उडेर आए। त्यतिखेर ती ऋषिलाई भगवानकै स्वरूपमा मान्ने पनि थिए, ऋषिश्वर भन्दै, ऋषि ईश्वर अरे, र भगवानकै स्वरूपमा मान्ने पनि थिए। अनि त्यो समयमा त्यतिखेर बोधिसत्व सिद्धार्थ कुमार, बोधिसत्व सिद्धार्थ कुमार बाल्यकालमै हुनुहुन्थ्यो र राजा शुद्धोधनले छोरा ऋषिसँग आशीर्वाद लिनुपर्छ, ठुली गर, अहिलेको भनाइले ठुली गर भन्दै लिएर जाँदाखेरि टाउकामा पो गएर टेकिदिनुहुन्छ। त्यतिखेर उनको टाउकामा हातले यसरी छुन हुने थिएन अरे। जसले हातले छुन्छ उनको शिरमा, उनको त्यो समाधिको तेजले गर्दा, अभिज्ञानको तेजले गर्दाखेरि 7 टुक्रा फुटेर मर्थे अरे। हातले छुँदा तक पनि उनको शिर त्यति तेजिलो थियो, तर सिद्धार्थ कुमारले खुट्टाले नै टेकिदिनु भयो। ती बालक केही पनि भएन। केही नहुँदाखेरि उनी झसङ्गै भए, यी बालक कस्ता खाले रहेछन् भएर अब अगाडि पछाडि 40 कल्प देख्ने ऋषि त हुन्। ती 40 कल्प देख्ने ऋषिले यसो अभिज्ञानले हेर्दाखेरि ए यिनको अर्को जन्म त छैन, अर्को जन्म हेर्दाखेरि छैन, अर्को जन्म छ त, अर्को जन्म छैन। यिनका गुरु को हुन्छन्? ए गुरु पनि छैनन्, गुरु पनि ए आफै आफ 29 वर्षको उमेरमा त गृह त्यागी भएर 35 वर्षको उमेरमा सम्मा सम्बोधि ज्ञान प्राप्त गर्ने रहेछन्। देखे ऋषिले, अभिज्ञानले देख्छ नि त ती कुराहरू। जब अभिज्ञानले त्यसरी देखिसकेपछि ओहो बहुत खुसीको कुरा भनेर गति खुसी भए, धेरैले ज्ञान पाउने भए, सम्मा सम्बुद्ध लोकमा उत्पत्ति हुनुभयो, धेरैले ज्ञान पाउने भयो भनेर खुसी भए। अनि मैले पनि ज्ञान पाउँछु कि पाउन्न भनेर आफूपट्टि फर्केर हेर्दाखेरि आफू उहाँले ज्ञान प्राप्त गरुन्जेलसम्म आफ्नो आयुले पर्खिन्न, ज्ञान पाउनभन्दा अघिल्लो साल नै बिदा भएर जानुपर्ने रहेछ। जाने पनि ब्रह्मलोक, अरूप ब्रह्मलोक, कहाँ हो? ब्रह्मलोक। अनि त्यहाँ गएर धर्म सुन्न सक्ने पनि छैन। अनि त्यसो त आफूपट्टि हेर्दाखेरि त ला म त छोडिए, म अन्धकारमै डुब्ने भए भनेर रुन्छन् ऋषि। घरि हाँस्ने घरि रुने हुँदा राजा शुद्धोधनले हे ऋषिश्वर के भयो? यदि मेरो छोराबाट केही अपमान भयो भने पनि मेरो छोरो बालकै छ, केही जान्दैन, अज्ञानी हो, क्षमा दिनुहोस्। राजाले मेरो छोरो बालकै छ, सानो बालक, भर्खरको जन्मेको बालक हो, अज्ञानी हो, क्षमा दिनुहोस्। यता सिद्धार्थ कुमार जन्मेकै दिन कति पाइला अरे? 7 पाइला हिँड्दाखेरि सेठो हम लोकस्मिम, जेठो हम लोकस्मिम, अग्गो हम लोकस्मिम, म लोकमा सर्वश्रेष्ठ हुँ, एउटा औँलो ठडाएर म लोकमा सबभन्दा जेठो हुँ। उहाँले जेठो हुँ भन्दै हुनुहुन्छ, राजाले के भन्छन्? बालकै। उहाँले चाहिँ लोकमा के अरे? जेठो। किन अब उहाँभन्दा पहिला सम्मा सम्बुद्ध ज्ञान पाउने त्यहाँ अहिले त्यो समयमा कोही छन् त? उहाँले उपदेश नगरिकन अरहन्त ज्ञान पाउने कोही छन् त? अहिले निर्वाणलाई साक्षात्कार गर्नेमा उहाँ सबभन्दा जेठा हो कि होइन? अग्गो हम लोकमा म सबभन्दा उत्तम हुँ, उहाँले एक औँलो ठडाएर भनिसक्नु भएको थियो। तर राजाले त्यो कुरा बिर्से, राजाले त्यो कुरा ए क्षमा दिनुहोस् ऋषिश्वर महाराज, क्षमा नदिनुहोस्, क्षमा माग्ने काम नगर्नुहोस्, यस्ताको दर्शन पाउनु म बहुत भाग्यमानी हुँ, तर यस्ता व्यक्तिको धर्म सुन्न नपाउनु म बहुतै अभागी हुँ, म अन्धकारमै मेरो जीवन बित्ने भयो। त्यत्रो अभिज्ञान सिद्धि गरिसकेका ऋषि अहिले अन्धकारमै हिँड्दै रहेछु भन्ने कुरा त्यहाँ उनले आफ्नो अन्धकारलाई स्वीकार गरे कि गरेनन्? म अन्धकारमै मेरो समय बित्ने भयो, मैले सत्य धर्म सुन्न नपाउने भए, सत्य मैले बुझ्न नपाउने भए, म सम्मा दृष्टिबाट हिँड्न नसक्ने भए। अहिले त्यत्रो अभिज्ञान सिद्धि गरिसकेका, अगाडि भइसकेका 40 कल्प भन्ने मामुली हो, 40 जन्म होइन नि, 40 कल्प हो। 40 कल्प अगाडि र 40 कल्प हुने होला देख्ने ऋषि। अहिले मामुली ज्योतिषका एक दुईटा जाने भने पनि कतिपय के के न हो कि भन्ने सम्झिन्छ नि। त्यहाँ 40 कल्प अघि पछि देख्ने त म अन्धकारमै छु। के भन्दैछन्? अन्धकारमै छु। किन भन्दा उनी सम्मादिष्टि होइनन्। र अन्धकारको बाटोमा हिँड्दाखेरि आनन्दापि संखार भनेर ध्यान सिद्धि पनि हुन्छ। ध्यान सिद्धि हुन्छ, आकाशमा उड्ने सिद्धि हुन्छ, ब्रह्मलोक पुग्ने सम्म पनि हुन्छ, ब्रह्मलोक पनि पुग्न सक्छन्। तर त्यो पनि अन्धकारमै हिँडेका हुँदाखेरि कोही बेलामा सिधा बाटो, कोही बेलामा बाङ्गो बाटो। सिधा बाटो हिँड्दाखेरि पुण्यले गर्दा स्वर्ग पनि जान्छन्, देवलोक पनि जान्छन्। समाधिले गर्दाखेरि ब्रह्मलोक पनि जान्छन्। समाधिले गर्दा ब्रह्मलोक पनि, पुण्य यता दानशीलले गर्दा स्वर्ग पनि हो। यो पापले गर्दा चार दुर्गति नरक प्रेत पशु असुर पनि जान्छन्। र यो त अविद्याकै बाटोबाट जाने हो नि। कोही माथि जाने पनि छन्, कोही तल गिर्ने पनि छन्। यो कुन बाटोमा हो? माथि पनि जान्छन्, तल पनि गिर्छन्। र विद्याको बाटोमा चाहिँ कता जान्छन्? निर्वाण चाहिँ माथि कि तल? अप्ठ्यारो पर्छ त्यो। माथि भनौँ या तल भनौँ, माथि हो भने कति माथि भन्ने सोध्न पर्ने आउँछ। र त्यहाँसम्म अहिले नजाऊँ। र अहिले बुझौँ कि अविद्याको बाटोमा हिँड्दाखेरि कोही बेलामा सिधा पनि हिँड्छन्, कोही बेलामा बाङ्गो पनि हिँड्छन्, कोही बेलामा ठेस पनि लाग्छ, कोही बेलामा काँडा झुडीमा पनि पर्छन्, कोही बेलामा खल्टामा पनि गिर्छन्। र त्यस्तै अविद्याको बाटोबाट दानशील पनि गरेका हुन्छन्, जप तप पनि गरेका हुन्छन्, पाप पनि गरेका हुन्छन्। अहिले तपाईँ हामीमा मौका पर्दा दानशील छ कि छैन? मौका पर्दा ध्यान पनि, मौका पर्दा पाप पनि भने हामी कुन बाटो हो? कुन बाटो हो? त्यसो भए कहाँ गइन्छ? टुङ्गो छैन। कहाँ गइन्छ? मौका परे उस्तै झुक्क्याएर माथि पनि पुगे पुगिन्छ, तल पनि गिरे गिरिन्छ। हुन त धेरै जसो अन्धो हिँड्दैछ भने त्यो व्यक्तिलाई डोराउने पनि केही छैन, टेक्ने पनि केही पाएको छैन भने खोलामा गिर्न त धेरै पक्को त छ। झुक्किएर तर्क्यो भने तर्क्यो, न खोला त उसको लागि, खोला र खाल्टा त ऊ गिर्नको लागि त हो कि होइन? तर अहिले अब यतिखेर बुद्ध शासनमा त आइपुग्नु भयो, भगवानको शासनमा आउँदै हुनुहुन्छ, धर्म सुन्दै हुनुहुन्छ, मनन गर्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ। अहिले यसो अलिकति बुझिसकेका व्यक्तिबाट हेर्दाखेरि, अलिकति बुझेका व्यक्तिको दृष्टिले हेर्दाखेरि पहिला जस्तो त आफू होइन नि, हो त? जे भन्यो त्यो पत्याउने त होइन नि। अलिकति विवेक गर्ने ज्ञान त अहिले भयो कि भएन? यो बाटो सही हो, यो गल्ती हो भन्ने ज्ञान त भयो कि भएन? अलिकति ज्ञान त भयो। सही र विषय छुट्याउने ज्ञान पनि, सही र विषय छुट्याउने ज्ञान पनि भयो भनेदेखि यो बाटो सही हो, यो बाटो गल्ती हो भन्ने ज्ञान पनि भयो पुरानो योगीमा। र नयाँ योगीमा छानबिछान गर्दै हुनुहुन्छ। नयाँ योगीहरूले के हो? छानबिछान गर्दै हुनुहुन्छ, गर्नुपर्छ। छानबिछान गर्दै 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 भित्र ज्ञानले भेट्यो भने बल्ल यो हो भनेर निर्णय गर्नुपर्छ। नभए छानबिछान गरी नै रहनुपर्छ। अरूले यो हो भन्दैकाले हुँदैन। अरूले यो हो यसरी गर्नुहोस् भनेर जे भन्यो त्यही भावतामा लागेका जन्म त हाम्रा अनन्त बितिसके। बिते कि बितेनन्? बिते। अब चाहिँ आफ्नै ज्ञानले खोजी गरेर आफ्नै ज्ञानले बुझेर चाहिँ यो हो भन्नेमा पुग्नुपर्छ। त्यसकारणले अहिले विशेष अविद्याको बाटोबाट हिँड्ने भने पुण्याभि संखार, अपुण्याभि संखार, आनिन्जाभि संखार, तीन प्रकारका हिँड्ने संस्कार हुन्छ। संस्कार भनेको के हो त भन्दाखेरि बनाउने स्वभाव, बनाउने स्वभाव बनाउनको लागि सम्पूर्ण यसले यही संस्कारले नै कस्तो गराउने के गराउने भन्ने संस्कारले नै निर्णय गरेको हुन्छ। अभिधर्ममा कुनै ठाउँमा संस्कारलाई सेनापति पनि भनेको छ। के भनेको छ? सेनापति भन्ने जान्नुहुन्छ नि? सेनापति भन्ने जान्नुहुन्छ? सेनापति भने सिपाहीभरिको टाउके, सिपाहीभरिको टाउके, त्यसलाई के भनिन्छ? सेना भनेको सिपाही, पति भनेको के हो? पति भनेको टाउके, मालिक। मालिकलाई भरे पति भन्दा बुढा भन्नु होला, मालिकलाई भनिएको। केलाई भनेको? मालिकलाई। र अधिपति, यहाँका अधिपति को हो? यहाँका मालिक को हो? अधिपति पनि भनिन्छ कि भनेन?
र अहिले सेनाका पति, सेनाका पति, सेनापति, सम्पूर्ण सिपाही भोरीका टाउके। अब लडाईँमा कतै जान पर्दा सम्पूर्ण सिपाही जान पर्यो कि परेन? पहिला पहिला भगवानको पालामा अब यिनी यो देश र अर्को देशको लडाईँ हो, त्यो लडाईँमा राजा समेत लडाईँ गर्न जाने हुन्। भनेपछि सेनापतिले ती सेनाहरूलाई सम्पूर्ण कसरी युद्ध गर्नु, को कहाँ कसले को कहाँनिर बस्नु भन्ने एक एक गरी खटाउने कसले हो? सेनापतिले। सेनापतिले खटाए मुताबिकको युद्ध हुन्छ। हो त्यस्तै यो संस्कारलाई पनि कोही कोही ठाउँमा सेनापति अरे के हो? सेनापति। तपाईँ हाम्रो सेनापति अहिले कहाँ छन् भन्दा यही छैन। अन्तिम अब मर्ने बेलामा कहाँको जन्म के कस्तामा कस्तो खालेमा निर्णय गर्ने सबै त्यो मिलाउने चाहिँ कसले हो? नरकमा हो कि प्रेतमा हो कि पशु हो कि या मान्छे नै हो कि या देवता हो कि या कहाँ पुर्याउने हो? नरक भए कस्तो खाले नरक, अविची कि रौरूप कि महारौरूप कि तापन नरक कि महातापन कि लोह कुम्बीमा पो गाड्ने हो कि, त्यो निर्णय कसले गर्ने हो? सेनापतिले। ए यहाँ जा भनेर तोकिदिने कसले हो? सेनापति। कतिजना छन् अहिले यहाँ सेनापति? कतिजना छन्? यहाँ पुण्य पनि छन् नि त। पुण्याभि संसारको सेनापति एउटा, अपुण्याभि संसारको सेनापति, आनिन्जाभि संसारको सेनापति। आनिन्जाभि संसार त समाधि सिद्धि ध्यान लाभी त होइन, यिनी पुण्याभि र अपुण्याभिका सेनापति त छन् कि छैनन्? मर्ने बेलामा पुण्य झलझल्को भयो भने पुण्यको सेनापतिले निर्णय गर्छ। पुण्यको सेनापतिले निर्णय गर्यो भने चाहिँ 4 अपायलाई छोडेर, 20 ब्रह्मलोकलाई छोडेर काम सुगति लोक 7 लोकलाई उसले कहाँनिर हो, कहाँ कस्तो खालेमा जन्म लिने उसले तोकिदिन्छ। यदि मान्छेमै हो भने पनि कस्तो कुलको, कस्तो खानदानको, धनी मानी इत्यादि कस्तो खाले सम्पूर्ण निर्णय गर्ने कसले हो? सेनापतिले। संस्कार, संस्कार नै के हो? सेनापति। संस्कार सेनापति भनेपछि राजाको हो, राजाको हो। यो सेनापति पनि कसको खटनले आएको? राजा। राजा चाहिँ को हो? अविद्या। राजा अविद्या, संस्कार चाहिँ सेनापति अरे। र विज्ञान नाम र सनातन फस्स वेदना, यिनी चाहिँ सेनापतिले खटाइएर आफू काम गर्न परिएको सिपाही। बुझ्नुभयो नि? सिपाही, सिपाही के गर्नुपर्छ? युद्ध गर्नुपर्छ। के गर्नुपर्छ? युद्ध गर्नुपर्छ। र हो यिनी अविद्याको राजमा भइएको संस्कार सेनापतिले खटाएर काम गर्ने एक प्रकारको। विद्या राजा भएर, विद्या राजा भएर सम्मादिष्टि सेनापति भएर सम्मादिष्टिको खटनले काम गरेर जाने लडाईँ एक प्रकारको, संस्कारको खटनमा चल्ने एक प्रकारको, सम्मादिष्टिको खटनमा चल्ने। तपाईँ हामी चाहिँ कसको खटनमा? सम्मादिष्टि कसको खटनमा? नडराउनुहोस् न भन्नुहोस्। अहिले यहाँ आचरण गर्नुभएको नै यो सम्मादिष्टिले नै आचरण गर्दै हुनुहुन्छ। केले आचरण गर्नुभएको छ? सम्मादिष्टि। सम्मादिष्टि पनि कर्म सकेता सम्मादिष्टि एक प्रकारको छ, सानो सम्मादिष्टि, ध्यान सम्मादिष्टि, विपश्यना सम्मादिष्टि। अहिले विपश्यना सम्मादिष्टि आचरण गर्नुभएको छ कि छैन? विपश्यना सम्मादिष्टि भन्ने कुरा पनि त्यो टाढा नसोच्नुहोस्। विपश्यना सम्मादिष्टि तेबुमक संखारे, तेबुमक संखारे अनिच्चादिषु विशोधितेषु। विपश्यना सम्मादिष्टि अरे तेबुमक संखारे अनिच्चादिषु विशोधितेषु। विपश्यना सम्मादिष्टिले के काम गर्छ त भन्दाखेरि तेबुमक संखारे, तेबुमक यिनी तीन लोकमा हुने संस्कारहरूलाई, कति लोकमा हुने संस्कारहरूलाई? तीन लोकमा हुने ओकाश लोक, सत्वलोक, संस्कार लोक, यिनी तीन लोकमा हुने यिनी संस्कारहरूलाई अनिच्चादिषु, अनित्य दुःख अनात्मा भन्ने जानेको ज्ञान भइदिन्छ र सक्काय दृष्टि, सत्काय दृष्टि आदि गरेका दृष्टिहरूलाई विशोधितेषु, त्यसलाई हटाइदिरहेको हुन्छ, मिथ्यालाई हटाइदिरहेको हुन्छ। सम्माले सम्मादिष्टि हुने बित्तिकै उसले अनित्य दुःख अनात्मा जानेको हुन्छ, संस्कार धर्मलाई जानेको हुन्छ र यता गल्ती धारणालाई हटाइदिएको हुन्छ।
गल्ती धारणालाई हटाइदिने बित्तिकै गल्ती बाटो हिँडिन्छ त, गल्ती धारणालाई हटाइदिएको हुन्छ र सही बाटोमा यसले डोरा लगाएको हुन्छ सम्मादिष्टि। अनि यही सम्मादिष्टिको आचरणले नै के गर्छ त भन्दाखेरि अनित्यलाई जान्दिरहेको ज्ञानले गर्दाखेरि नित्य भन्ने मनमा आउँछ त, सस्स दृष्टि पनि हटाइदिरहेको हुन्छ। अनि अनित्य भएर भ्याइयो होइन कि फेरि नयाँ नयाँ संस्कार उत्पत्ति भइरहेको संस्कारलाई पनि जानेकोले गर्दाखेरि उच्छेद दृष्टिलाई पनि हटाइरहेको हुन्छ, उच्छेद दृष्टिलाई पनि हटाइरहेको हुन्छ। अनि त्यो अनित्य के हो त भन्दा अनिच्चान्ति खण्ड पञ्चकम, अनित्य त पञ्चखण्ड हो, होइन मेरो होइन, कुनै सत्व प्राणी होइन, यो पञ्चखण्ड हो भनेर जानिदिँदाखेरि सत्काय दृष्टिलाई पनि हटाइरहेको हुन्छ। गल्ती दृष्टि जति सम्मा दृष्टिले के गरेको हुन्छ, गल्ती दृष्टि हटायो भनेदेखि सही बाटो देख्यो कि देखेन? सही बाटो देख्ने बित्तिकै चक्षुम उदपादि, ज्ञानका आँखा खुले। ज्ञानका आँखा खुले भनेदेखि ज्ञानका आँखाले हिँडेको व्यक्ति अविद्याको बाटो हो त? अविद्याको बाटो हिँडेदेखि कहाँ पुगिन्छ? संस्कार। कहाँ पुगिन्छ? विद्याको बाटो हिँडियो भने कहाँ गइन्छ भन्दा निर्वाण। अहिले यो संस्कार अविद्या संस्कार भन्ने अतीतको कोठामा एक कोठामा हेर्नुहोस् त, अविद्या र संस्कार के सत्य अरे? फेरि अर्को जन्मको कारण हो, फेरि समुदाय अर्को जन्म खडा गर्ने कारण हो। किन यो संस्कारले के को जन्म भनेर यसले निर्णय गर्छ, के जन्म बनाउने के को जन्म बनाउने भन्ने खटाउने कसले हो? संस्कारले। ज्ञानले के चाहिँ निर्णय भन्दा चार आर्य सत्यलाई छर्लङ्ग जान्ने निर्णय गरिदिन्छ। चार आर्य सत्य देखाइदिन्छ, क्लेशलाई काटिदिन्छ ज्ञानले। क्लेशलाई काटिदिँदाखेरि अविद्यालाई पनि यसले ज्ञानले हटाइदिन्छ। अविद्या हटाइदिँदाखेरि संस्कार आउन पायो त? संस्कार छैन भने त्यो के हो भन्दा मार्ग हो। के हो? मार्ग सत्य हो। त्यो मार्ग सत्य कहाँ जान्छ त भन्दा निरोध सत्य, निर्वाणमा। कहाँ जान्छ? निर्वाणमा। र हो यो निर्वाण नजान्दाखेरि अनमतको संसारदेखि नै तपाईँ हामी अविद्याको भरबाट संस्कार गरियो, पुण्य पनि गरियो, पाप पनि गरियो, साथै जप त ध्यान पनि गरियो, कतिसम्म नरक पनि भोगियो, कति प्रेत पनि भइयो, कति पशु पनि भइयो, कति असुर पनि भइयो, कहिले देवलोक पनि स्वर्गलोक पनि, कतिचोटि ब्रह्मा पनि। एकपालि पृथ्वी प्रलय हुँदाखेरि त एकपालि ब्रह्मलोक त पुग्यो नि। एकपालि पृथ्वी प्रलय हुँदा ब्रह्मलोक पुग्यो एकपालि भने ब्रह्मलोक पनि कति पुग्यो भयो, आफै पनि ब्रह्माजी भयो। अझै पनि त म भन्दै हुनुहुन्छ है सृष्टि त ब्रह्माजीको हो नि, तपाईँ पनि ब्रह्माजी पहिला, आफै पनि उनको हो त सृष्टि। सृष्टि उनको होइन, सृष्टि कसको हो भन्दा अविद्या। अविद्या राजा सेनापति के हो? यिनले हो। अविद्या पचया संखार, संखार पचया वैज्ञान। अविद्या संस्कारले गर्दा विज्ञान नाम सरातन फस्स वेदना भन्ने पञ्चखण्ड मिल्यो। त्यही पञ्चखण्डलाई आफूले दुःख सत्य भन्ने जान्न सकिएन। त्यही खण्डमा फेरि आफूले इच्छा गर्ने तृष्णा भयो, त्यसैमा तानिने आसक्ति हुने उपादान आयो, कर्म गरियो। त्यही कर्मले गर्दा फेरि जन्म लिन पर्यो। फेरि जन्म लिँदाखेरि पनि सही खण्डलाई जान्न सकिएन। यही रफ्तारले नै संसारको यो चक्र घुमिरहेको छ। तपाईँ हामी यसरी नै घुम्दै आइएको र यसरी नै अविद्याको आधारबाट अहिले संस्कार, संस्कारबाट पञ्चखण्ड, पञ्चखण्डबाट तृष्णा, उपादान, कर्म, अनि फेरि जाति पञ्चखण्ड, जरा मरण, फेरि जन्म, जन्मिँदै मर्दै जन्मिँदै मर्दै त्यस्ता जन्म कति बिते। अतीतमा हेर्ने भनेदेखि अरे ज्ञाति अभूतम नथी, अरे अहिले यो चाहिँ मेरो ज्ञाति परेको छैन भन्ने कोही पनि छैनन् अरे। एउटै प्राणीले एउटा मच्छरलाई यो कोही दिन बाउ भएको जन्म कहिले थियो होला भनेर हेर्ने भने त्यो पनि बाउ भएका जन्म कति छन् अरे, आमा भएका जन्म पनि अज्ञाति नथी अरे, आफ्नो ज्ञाति नभइएको प्राणी नै छैन भनेपछि आफ्नो आफन्तै नभएको नै छैन भनेदेखि कति चाहिँ जन्म बिते होला। संसारमा प्राणी थोरै छन् त, ती प्राणीमा आफन्तै नपरेको, अब कुनै जन्म पनि यो चाहिँ आफन्तै परेको थिएन भन्ने प्राणी कुनै कुनै जन्म पनि म यो प्राणीको चाहिँ आफन्ती छैन भन्ने छैन अरे। आफन्ती नभएका प्राणीहरू छैनन्। र अतीते जायम वा पति वा अभूतम पूर्व नाम नथि अरे। अतीत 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 अतीतका जन्म धेरै हेर्ने भने जाया वा यो मेरो पत्नी कुनै जन्म भएको थिए कि थिएन भन्ने भने नभएको छैन अरे। एक जन्म पत्नी भएको जन्मै छ। पति वा अरे यस्ता त मेरा पति भएनन् होला भनेर कसैलाई सोच्नै पर्दैन, एक न एक जन्म त पति भएका थिए अरे। भनेपछि जन्म कति बिते बिते कुन बाटोमा हिँडेको, कहिले सिधा कहिले खाल्टामा, कहिले अपाय कहिले सुगति, कहिले मनुष्य कहिले देवता कहिले ब्रह्मा कहिले नरक कहिले प्रेत कहिले सुखभोग कहिले रुने कहिले हाँस्ने, त्यस्ता जन्म कति बिते बिते अघाउनु भयो, अघाउनु भयो, नढाँटी भन्नुहोस् त अघाउनु भयो। त्यसो भए सम्पूर्ण त्यागेर अब एकरो ध्यान मात्रै गर्न सक्नुहुन्छ? सम्पूर्ण त्यागेर अब एकरो ध्यान मात्रै गर्न सक्नुहुन्छ? अघाए छैनौँ। कसो हो? योगीहरू धन कमाएर अघाउनु भयो, अझै कमाम भन्ने छ कि छैन? योगीहरू राम्रो घर बनाएर अघाउनु भयो, अझै राम्रो बनाम। योगीहरू टिभी भिडियो हेरेर अघाउनु भयो, छोटी बाउ साथी यहाँ के के अरे हेरेर अघाउनु भयो। गङ्गा जमुनाले सिकाएका उपासिकाले जरै पक्रे जस्तो छ। र भन्दै कहाँबाट जान्नु त, हामीले त जान्यौँ जान्यौँ भने जस्तो जानेकाले सिकाइहाल्छ नि। अघाउनु भयो उपासिकाहरू, परिवार छोराछोरी घर गृहस्थी इत्यादि कामले अघाउनु भयो। त्यसो भए संसारदेखि दिक्क पर्नुभयो त भन्दा परे छैन। संसार रमाइलै छ। संसार के छ? किन संसारबाट छुटकारा हुन नसकेका भन्दाखेरि संसारदेखि अघाउन नसकेकोले गर्दाखेरि, संसारदेखि नअघाएकोले गर्दा र संसारमा रमाइराखेको र संसारमा तानिएकोले गर्दाखेरि संसारबाट छुटकारा हुन नसकेको। त्यही भएर भगवानले निब्बिन्द विरज्जति, जो संसारबाट दिगदारी भएको हुन्छ त्यो बेला विरज्जति, रागबाट अलग हुन्छ। विराग विमुच्चति, जो चाहिँ विरज्जति हुन्छ त्यो बेला विमुच्चति, त्यो बेला मुक्ति हुन्छ। के केबाट दिगदारी भन्दा रूपस्मिम्पी निबिन्दति, रूपबाट पनि दिगदारी, वेदनाबाट पनि दिगदारी, राम्रो नराम्रो भोग गर्नेबाट पनि दिगदारी हुन पर्यो, संज्ञाबाट पनि दिगदारी हुन पर्यो, संस्कारबाट दिगदारी, विज्ञानबाट दिगदारी, सम्पूर्णबाट दिगदारी भइयो भने बल्ल के हुन्छ? निबिन्द विरज्जति, दिगदारी भयो भने बल्ल रागबाट अलग भएर जान्छ। भयो भयो केही चाहिएन, घर पनि चाहिएन, छोराछोरी पनि चाहिएन, सम्पत्ति पनि चाहिएन, राम्रो खाना भन्ने पनि चाहिएन, राम्रो लाउन भन्ने पनि चाहिएन, हुँदाखेरि केही पनि चाहिएन। के चाहिँ चाहियो? अब दुःखबाट छुटकारा हुन मात्रै चाहियो, अरू केही पनि चाहिएन। चाहियो त एक भिक्षुलाई, अरहन्तलाई। अब चिवर लगाएर गयो, अरहन्त भयो, बाबामालाई थाहा छैन, एकलौटे छोरा, घरमा बुहारी, एउटी बुहारी, अब बिहा गरेका पनि धेरै भएका छैनन् त्यतिखेर त। अब भर्खर बिहा गरे, धर्म सुन्न पाए, छोडे, हिँडी गए। अहिलेकाले त हो यस्तो जानेको भए त पहिले फसिने थिएन नि। पहिला जानिएन के गर्नु, पहिला जानिएन के गर्नु भएर अल्झिन्छन् कि अल्झिन्नन्? भगवान्को पालामा त्यसरी अल्झिने थिएनन्, जान्दाका दिन छोडिदिन्थे। तपाईँहरूलाई छोड्नुहोस् भनेको चाहिँ होइन, जान्दाका दिन छोडिदिन्थे। उपासिकाले पनि त्यस्तै, बिहा भएका 3 महिना भएका छैनन्, म भिक्षुनी लाउँछु कि लाउँछु अरे। साँच्चै भिक्षुनी लाउँदाखेरि त गर्भवती भएर भिक्षुनी भइराखेकी थिइन् कुमार काश्यपकी माता। अनि भिक्षुणीमै छोरो जन्माएकी हुन् कुमार काश्यप। कुमार काश्यप एतत् अग्र पाउने छोरो भिक्षुणीमै जन्माएकी हुन्। र त्यतिखेरका उपासिकाहरू बुझे, मार्ग यो हो भनेपछि त्याग्न डराउने थिएनन्। डराउँथे?
उपासकहरू पनि अहिलेका त त्यो डरले बहाना चाहिँ जानेका छन्, पहिले जानिएको थियो भने त, तर के गर्नु अहिले त भन्ने छन् कि छैनन्? त्याग्न नसक्नेका के हुन्छन् अरे? बहाना। तमोहरूका चाहिँ के हुन्छन्? बहाना जान्नु भएको छ कि जान्नु भएको छैन? अनि ती भिक्षु एकलौटे भिक्षु, अब मातापिताले धेरै कमाएका छन् सम्पत्ति पनि बेसरी कमाएका। अब मातापिता वृद्ध भए अनि छोरालाई बिहा गर्दै नाति नातिना नहुँदै छोरा भिक्षु भए। अनि बुहारी घरमा यत्तिकै, अब बुहारी अर्को बिहा गर्ने कि या यत्तिकै बस्ने, आपत पऱ्यो कि परेन? अनि छोरा आफ्नो गाउँतिर आएको बेलामा घरमा सल्लाह भयो, बुहारी सासू ससुरा, बुहारी छोराले कस्तो रुचाउँछ त्यस्तै उसलाई आकर्षण हुने गरी बेसरी सिँगारिएर बस। सासू ससुराले उपदेश गरेका, सय सुहाउने गर्न अरे। अनि सिँगारेर के चाहिँ रुचाउँछ त्यही मिठो, उसले जे रुचाउँछ त्यही बनाउने पकाउने, अनि कस्ता लुगा मन पार्छ त्यस्तै लुगा लाउनु। अब आएपछि चाहिँ जान नसक्ने बनाउनु पर्छ। अनि भएको सम्पत्तिहरू सबै निकालेर राखे, अनि घरमा भोजन निमन्त्रण गरेका। अनि भोजन निमन्त्रण गरेर अनि बुहारी देखाउँछन्, घर देखाउँछन्, हामी पनि अब बुढा हुन थाल्यौँ, हेर यो सम्पत्ति यस्तरी छ, अब यतिको सम्पत्ति यहाँ त अहिले निकालेर थुपार्ने जग्गा नभएर अझै कति छ यहाँ हेर, यस्तरी सम्पत्ति कसले भोग गर्छ? यो चिवर छोडेर आएर यो सम्पत्ति सम्हाल, सम्पत्ति सम्हाल अरे। सम्पत्ति सम्हाल्ने व्यक्ति भएनन्, भए त यो चिवर छोडेर के गर अरे? सम्पत्ति सम्हाल। उहाँको अब कामगुणको दृष्टि हो नि त। अनि छोराले पिता रिसाउनुहुन्न भने म भन्छु, छोरा म किन रिसाउनु छ र, यो सबै तिम्रै हो बाउलाई चाहिँ अझै नि। यदि हुन्छ भने यो सम्पत्ति जति भएभरिको रथमा लगाएर चाहिँ रथमा चढाएर टम्म भरेर कतिवटा रथ चाहिन्छ त्यतिमा भरेर चाहिँ नदीमा लगेर बगाइदिनु भयो भने तपाईँलाई शीतल हुन्छ भन्दै छोराले। कसो अरे? नदीमा लगेर बगाइदिएदेखि शीतल हुन्छ, नभए तपाईँलाई पोल्यो, म धनी, म मानी, म महाजन, म कमाएको भन्नेले के गर्यो अरे? त्यो आगो सबै नदीमा लगेर बगाइदिनुहोस् न अरे, चाहियो अरे त। किन यी लोकदेखि दिक्क परेका व्यक्तिलाई सम्पत्तिले तानेर हुँदैन। बुहारी चाहिँ जति नै सिँगारिए पनि दिक्क परेर अलग भइसकेका व्यक्तिलाई सिँगारिएको पनि सबै अशुभ मात्रै छ। बाहिरबाट रङ्ग्याएको मात्रै, भित्र के हो? अशुभ मात्रै छ। तानिन्छन् त? तानिँदैनन्। त्यसकारणले संसारदेखि जबसम्म दिक्क भइँदैन तबसम्म पार हुन पनि सकिँदैन। संसारदेखि दिक्क हुनु, त्यसो भए संसार सम्पूर्णबाट दिक्क हुनु छ भने यो संसारबाट दिक्क हुनु, यो शरीर रूपी संसारबाट दिक्क भयो भने सबैबाट दिक्क होइन्छ। शरीर रूपी संसारबाट दिक्क भइएको छैन भने अरू केहीबाट पनि दिक्क भइएको हुँदैन। यसैबाट तानिहाल्छ, तान्छ कि तान्दैन? त्यही भएर ध्यान गरेको अरू होइन, सहीलाई देख्न, सही देखेको अरू होइन, दिगदारी हुनको लागि यथाभूत ज्ञान, निबिन्द ज्ञान। सहीलाई देखे बल्ल दुःख मात्रै देखिन्छ, दुःख देखे दिगदारी भइन्छ, दिगदारी भयो भने बल्ल तानिँदैन, तानिएन भने संसारदेखि चित्त अलग भएको हुन्छ र जन्म मृत्युदेखि अलगमा पुग्छ। तानिउन्जेल त छुटकारा छैन। बुझ्नुभयो नि? र हो यसरी नै विशेष गरी अहिले ध्यान बस्दा गरी दिक्क परे भने कसै कसैलाई हुन्छ नि, हो आज बल्ल कति दिन, 4 दिन, अब अझै 6 दिन भन्ने पनि हुन्छ नि त कसैलाई, हुन्छ कि हुन्न? दिनमा दिक्क नपरिकन शरीरमा संसारदेखि दिक्क हुनुपर्छ। बुझ्नुभयो नि? त्यो दिक्क हुनलाई यथार्थ चाहिँ देख्ने गरी हेर्नुपर्छ। यसलाई चाहिँ कोसिस गर्दै जानु होला भन्दै र कसरी हेर्ने र कसरी देखिन्छ भन्ने कुरा चाहिँ फेरि फेरि भन्दै जाउँला। आज चाहिँ समय पुरा भएकोले गर्दा यतिमै समाप्त गर्दछु। र आज एक दिनको धाम स्वर्गीय दुवै पछिका पिता वीरबहादुर र सोमबहादुर साथै माता दानवतीलाई उद्देश्य राखी, माता सरस्वतीलाई प्रमुख राखी छोरी साथै महाकामतीलाई उद्देश्य राखी माता सरस्वतीलाई प्रमुख राखी छोरा कोसला मालुरी मितासु मेन्द्राबाट साथै दिवा भोजन दान गर्ने दानदाता हुनुहुन्छ पिता प्रेमबहादुर, माता गङ्गादेवी कटवाल, पिता जगन्नाथ ओझा, माता कृष्णमाया ओझालाई प्रमुख राखी राज साथै लक्ष्मी कटवाल फुकेटबाट र सबै दानीदाताहरूमा मित्री राखेर औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ र सबैले यस स्वरमा
पटिसङ्खायोनिसो गिलान पच्चय भेसज्ज परिखाय पटिसेवामि यावदेव उपनान वेयजातिकान वेदनान पटिघाताय अव्यापज्ज परमताय।
बत्तीको लागि 2000। तयानाथलाई उद्देश्य राखी शान्ति सुवेदी सेबौँदाबाट शिविरको लागि 2000। चन्द्रकलालाई उद्देश्य राखी छोरी गोमा अधिकारी सेबौँदाबाट पानीको लागि 2000। स्वर्गीय मातापितालाई उद्देश्य राखी छोरा देवीलाल प्रधान आउछान्दाबाट भोजनको लागि 10,000। खिमानन्द कुमारी गुरागाई लेउबाट शिविरको लागि 2000। हरिलाल टुकमाया भुसा लेउबाट फर्सीका मन्टा 20 मुठा। र साथै सङ्घ र उपासक योगी आवासको लागि, यो सङ्घ र उपासक योगी आवास निर्माणको लागि मातापितालाई उद्देश्य राखी छोरा गान्धी भट्टराई र नातिनी लक्ष्मी भट्टराई लेउबाट 10,000। स्वर्गीय थानबहादुरलाई उद्देश्य राखी छोरा कृष्ण साथै मुन्टु कंवर लेउबाट 5,000। सुमितु र सुजित कंवर लेउबाट 1,000। कान्तुराम पौड्याल काण्डबाट 1,000। मातापितालाई उद्देश्य राखी सीता आचार्य लेउबाट 2,000। रोशन गौतम परिवार लेउबाट 5,000। अहिले 52 बारको ध्यान शिविर प्रवेश उपासिका योगीहरूबाट 56,500। ससुरालाई उद्देश्य राखी सासूलाई प्रमुख राखी पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी मायादेवी गौतम सेबौँदाबाट 5,000। मातापितालाई उद्देश्य राखी छोरी निला नौबाग न्योमाबाट 1,000। र साथै छोरा श्रामणे लेभादा घौन्डु पाएको उपलक्ष्यमा माता भारती पिता शङ्कर चमलागाई सेगुबाट 40,000। र साथै अक्षय कोषको लागि दान गर्ने दानीदाता हुनुहुन्छ डिलाराम पोखरेल सेगुबाट 2,000। र साथै अहिले यो शिविर आरम्भ नहुँदै अहिले उपासिका योगी आवास निर्माण गर्दाखेरि र उपासिका योगी आवासमा आवश्यक भइएको ठाउँमा या म्यानजे बत्ती जहाँ आवश्यक हुन्छ त्यहाँ भनेर यसरी थाई फुकेटबाट सीमा बुढाथोकी प्रमुख भएर उहाँको प्रमुखताबाट सबै धर्म मित्रहरूले दान गरिएको यहाँ दान पनि छ र त्यो दानलाई पनि म यहाँ भनी सुनाउँछु। र प्रथमचोटि शिव सीमा बुढाथोकी परिवारबाट 2000 बाट अहिले यता चाहिँ जो दान गरिएको यो थाईको दान चाहिँ बाट पैसाले भनेर बुझ्नुहोला। शिव सीमा बुढाथोकी परिवार 2000 बाट, माया कोइराला 4000 बाट, भीमा राजन पाण्डे 1500 बाट, माया देउराली 700 बाट, शान्ति ओझा 500 बाट, सुरज प्रधान 500 बाट, तुलसीराम ढकाल 300 बाट, रिमा चन्द्र प्रधान 500 बाट, कान्छी गुरागाई 200 बाट, कान्छी भट्टराई 400 बाट, सावित्री न्यौपाने 100 बाट, खिमा पौड्याल 100 बाट, निर्मला दुलाल 100 बाट, कान्छी देउराली 100, शिला 100, गायत्री प्रधान 300, मीरा 200। र साथै ओसन बेटा गौतम 200, आङ्कु 200 र लक्ष्मी 500, रमेश 600, खिमा 120, धर्ममित्रबाट भनेर 320, कोके 180, सोनी 100, चठुई 200। साथै द्वितीय बारमा फेरि उठती छ खिन्ठेमी 150, सञ्जय तिमसिना 100, चन्दा 20, निमारी बस्नेत 100, लक्ष्मी रोलन्डिया, रोलेन्डिया हो, रोएन्डिया हो, रोएन्डी, रोयल डिया, रोयल डिया। सबै उहाँले इङ्ग्लिसबाट लेखेर पठाइदिनु र बल्ल बल्ल अनुमान लाएर यहाँ नेपाली बनाउनु परेछ नि त। लक्ष्मी कसो अरे रोयल डिया हो, रोयल इन्डिया 200, त्यति भए बुझ्नु होला। रबिन बस्नेत 100, निलम लामिछाने 100, बेटी लामिछाने 100, कुमार सानु कौशिला 200, वान 40, उमा पन्थर 50, लक्ष्मी रगुन 50, यशोदा खनाल 300, घनश्याम खनाल 500, लक्ष्मी अधिकारी 140 7, मङ्गला मैदाली 200, राम थापा 50, पार्वती पौडेल 100, लक्की थापा 100 र साथै सोनी 50, भाइ सुवेदी 20 बाट, कालु बुढाथोकी 100, बेटो प्रधान 40, जयन्ती राहुत 500, शान्ति बुढाथोकी 250, प्रकाश बसन्ती गिरी 500, सानु गुरागाई 150, नितु सीमा 500, दमन्ती अधिकारी 20, पूजा तिमसिना 50, बेटी रिजाल 20, कुमारी पोखरेल 50, सुरज राधा भण्डारी 200 बाट। र यस प्रकारले थाइल्यान्ड फुकेटबाट पनि अहिले उपासिका योगी आवासमा आवश्यक परेको व्यञ्जन इत्यादि बत्तीहरूको लागि भनेर दान पठाउनु भएको छ। र सबैले उहाँहरू दानी दाताहरू दूरमा भए तापनि उहाँहरूको पुण्यलाई सबैले मुदिताको साथमा तीनचोटि साधुकार गर्नुहोस्। र आज 52 बारको दशाह मगुक विपश्यना ध्यान शिविर आज कति दिन भयो? र आज 5 दिन भयो। साथै उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई शिरोपर धारण गरी शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषदलाई शिरोपर धारण गर्दै र प्रतीत्य समुत्पादकै आधारबाट हिजोकै देशनालाई फेरि अलिकति अगाडि बढाउँदै लान्छु। र हिजोको देशनालाई अगाडि बढाउनुभन्दा अगाडि योगीहरू अघि सङ्घ उपासक योगी आवास निर्माणको लागि भनेर बुझ्नुहुन्छ, बुझ्नुभयो नि? निर्माण भनेको के हो? निर्माण भनेको के हो? निर्वाण भनेको अहिले हो यो ठाउँमा चाहिँ। र कतिपयमा निर्माण र निर्वाण कतिपयमा त्यो थाहा छैन। हामी त ध्यान गरेर निर्माण जानुपर्छ नि भन्ने शब्द पनि धेरै ठाउँमा सुनिन्छ। निर्माण जाने हो, कहाँ जाने हो? निर्माण र निर्वाण मिल्दैन। निर्वाण भनेको जो मुक्ति पदलाई निर्वाण भनिन्छ। निर्माण भनेको बनाइएको, निर्माण गर्ने, बनाउने, बनाइएको निर्माण। र हो यिनी कुरा नबुझ्दाखेरि कसैले निर्वाणलाई पनि निर्माण भइरहेको छ, हो त्यो पनि हुन त तमहरूको गल्ती त अवश्य छैन होला, यदि भएको छ भने पनि के गर्नुपर्छ? केही कुरा पनि गल्ती भन्ने कुरा नजान्दा त सबैको हुन्छ। जान्दाका दिनदेखिबाट गल्तीलाई के गर्नुपर्छ? भगवानको पालामा जानु सोणी ब्राह्मण हो, त्यो धेरै त भन्दैन, लामो त भन्दैन, अलिकति के ब्राह्मण अरे? जानु सोणी ब्राह्मण। जानु सोणी ब्राह्मण एक दिन यस्तै पूर्णिमाको दिन पञ्चस्नान गरेर, पञ्चस्नान भन्ने बुझ्नुहुन्छ नि, नुहाएर, सिधै भन्ने भने के गरेर नुहाएर नुहाइ नुहाइ गरे, श्वेत वस्त्र धारण गरेर सेतो पोसाकहरू लगाएर आउँदै थिए। अनि हातामा हरियो कुशको घाँस पनि थियो। हातामा के को घाँस? कुश भन्ने त जान्नुहुन्छ नि। कुशको घाँस के गर्छन्? आसन बनाउँछन् हो। कुशको घाँस हातमा छ। अनि नुहाइ धुवाइ गरेर सनक्क भएर आएका छन्। अनि भगवानसँग झम्का भेट भयो। भगवानले त्यतिखेरको समयमा भगवान बुद्धले पनि धर्म प्रचार गरिरहनु भएको छ। पहिलेदेखि परम्परादेखि मानिआएको ब्राह्मण धर्म पनि छ कि छैन? अनि पुराण काश्यपहरूको पनि उनीहरूको पनि प्रचार उनीहरूको ढङ्ग तरिकाले भइरहेछ। निर्घण्ट नाट पुत्रहरूको पनि आफ्नो तरिकाले सबैले प्रचार त गरिरहेका छन्। तर बाहिर बाहिर कुराकानी जे भए पनि सामान्यमा त मिलेकै छन्। सामान्यमा त के हो? र ती अलिकति सद्भावना भएका व्यक्तिहरू चाहिँ बाहिर पनि कुरा काट्दैनन्। भेट हुँदाखेरि आफूसँग मार्ग नमिले तापनि मित्रतामै राख्ने पनि हुन्छन्। कोही चाहिँ आफू जस्तो होइन, आफूसँग मार्ग मिलेन भन्ने बित्तिकै विरोधी गर्ने, डन्डा झगडा गर्ने पनि थिए भने कोही चाहिँ उहाँलाई त्यो विश्वास लाग्यो, त्यो मान्नुभयो, मलाई यो विश्वास छ, यो मान्छु भनेर त्यसरी आपुसमा बुझकारी भएर बस्न जान्ने पनि थिए। नाले मुख राख्न जान्ने पनि। हिजो आज चाहिँ नाले मुख राख्न जान्ने र नजान्ने कता धेरै होला? कता धेरै? नजान्ने भित्र योगीहरू पनि हुनुहुन्छ, आफूलाई चाहिँ जोगाइहाल्नु पर्यो। र आफूले बुझ्यो उसले बुझे छैन भने पनि मिथ्या दृष्टिले के गर्दै हिँड्न राम्रो हुन्छ त? हुँदैन। र नबुझेकाले पनि यिनी त यता लागे बुद्धिस्ट के भन्न पनि योग्य छ त? र आपुसमा बुझकारी हुन जान्ने व्यक्ति पनि थिए। ती जाणु सोणी ब्राह्मण तिनी पनि बुझकारी नै हुन्। भगवानले हे ब्राह्मण, आज सधैँको जस्तो छैन तिम्रो आजको हिँडाइ, आजको तिम्रो बिहानै नुहाइधुवाइ गरेर लुगाहरू पनि भर्खर शुद्ध लुगा भर्खर धोएर ल्याए जस्ता लुगा लगाएर आएका छौ, हातमा पनि हरियो कुशको घाँस बोकेर। आज तिम्रो ब्राह्मणहरूको आज विशेषता रूपको दिन जस्तो लाग्यो मलाई। आज के हो, के छ तिमीहरूको? आज पूजा छ र हो कि? अब आजकलको सोधाइले हो भने। अनि त्यहाँबाट उनले आज हामी ब्राह्मणहरूको विशेषता दिन हो। ब्राह्मणहरूको विशेषता दिन कस्तो हो? आज हाम्रो यो पक्ष जस्तै एक मासमा दुई पक्ष हुन्छ औँसी पूर्णिमा, पक्ष पक्षमा हामीले गरिने कार्यहरू हुन्छ। र आज चाहिँ हाम्रो भएको पाप जति सम्पूर्ण पखाल्ने र पाप हटाउने, पाप निभाउने काम गर्ने दिन हो। आज चाहिँ सम्पूर्ण भएको पाप जति निभाउने, हटाउने, पखाल्ने दिन आजको दिन हो। आजको दिन त बहुत उत्तम दिन रहेछ ब्राह्मणहरूको लागि। त्यो पाप कसरी हटाउँछौ त्यो अलिकति तिमीहरूले हटाउने तरिका पनि भनी बताउ न भन्दा। हामीले हटाउने तरिका त बिहानै शरीरलाई शुद्ध राख्नको लागि राम्रो प्रकारले स्नान गरेर नुहाइधुवाइ गरेर चोखा लुगा लगाएर, अरे चोखा लुगा भन्ने जान्नुहुन्छ नि, चोखा लुगा शुद्ध लाउने लुगा होइन, चोखा पवित्र लुगा लगाएर, सेता लुगा, अनि साथै कुशको घाँस साथमा हुन्छ। र हामी बीचमा कुशको घाँस बिछ्याउँछौँ, कुशको घाँस बिछ्याउँछौँ। एकपट्टि अग्नि जगाएका हुन्छौँ, एकपट्टि बालुवा थुपारेका हुन्छौँ। अरे ती जानु सोनी ब्राह्मणले एकपट्टि अग्नि जगाएका हुन्छौँ, एकपट्टि के गरेका? अग्नि जगाएका हुन्छौँ अरे, एकापट्टि चाहिँ बालुवा थुपारेका हुन्छौँ। अनि हामी त्यो दिन चाहिँ रातभरि घरका गद्दा बिस्तारामा सुत्दैनौँ, त्यही बालुवामै सुत्ने हो, त्यही अग्नि र यो बालुवाको बिचमै सुत्ने हो। अनि रातमा तीनचोटि उठ्छौँ अरे। रातमा कतिचोटि? जागरण जस्तै जस्तै हिसाबले नै हामी त्यो दिन बसेका हुन्छौँ, शुद्ध चेतना राखेर। तीनचोटि उठेर हामीले अग्नि प्रणाम गर्छौँ। हाम्रो पाप जति सबै भस्म गराइदिनुहोस्, हाम्रो पाप जति सबै भस्म गराइदिनुहोस्, हाम्रो पाप जति सबै हटाइदिनुहोस् भन्दै त्यसरी मुखले पनि भन्दै दिनमा कतिचोटि अरे? तीनचोटि। र दिनमा यसरी तीनचोटि ढोक्छौँ र प्रार्थना गर्छौँ। अनि उज्यालो हुने बित्तिकै बिहानको अरुण उदयदेखिबाट हामीले अग्नि संस्कारहरू गरेर आगोलाई हामीले राम्रो प्रकारले खिलाइ पिलाइ पनि गर्छौँ। के खिलाउँछौँ? हामीले घिउ तेल इत्यादि खिलाउँछौँ। र घिउ तेल साथै चामल पनि होला मेरो विचारमा चाहिँ, किताबमा चाहिँ घिउ तेल इत्यादि भन्ने चाहिँ छ, र मेरो विचारमा चाहिँ घिउ तेल मात्रै चिल्लो हुन्छ, चामल पनि मुछेर खिलाउँछन् कि जस्तो नि कसलाई? अग्निलाई। त्यो चामल चाहिँ मेरो विचार है। र घिउ तेल इत्यादिले अग्निलाई हामीले खिलाउँछौँ, प्रसन्न गराउँछौँ। अनि जब यसरी अग्निलाई हामीले प्रसाद रूपी खिलाइसकेर अग्नि कार्य हामी भ्याएपछि चाहिँ अनि सम्पूर्ण ब्राह्मणहरूलाई हामीले निमन्त्रण गरेर हामीले दातव्य वस्तुहरू दान पुण्य खिलाइ पिलाइ भोजन आदिले हामीले तृप्ति बनाउँछौँ। त्यसरी तृप्ति बनाएर भएको पाप जति पखाल्छौँ, भएको पाप पखाल्ने त्यसरी अरे। ती कसको हो? जानु सोनी होइन, त्यतिखेरका ब्राह्मणहरूको चलन त्यसरी थियो अरे भनेका चाहिँ जानु सोनी ब्राह्मणले। त्यतिखेरका ब्राह्मणहरूको धर्ममा त्यसरी पाप पखाल्ने चलन पनि थियो। हुन त धेरै प्रकारका थिए त्यतिखेरका ब्राह्मण पनि, कोही अब नुहाएर पाप पखाल्ने ब्राह्मण पनि थिए, कोही यज्ञले पाप पखाल्ने ब्राह्मण पनि थिए। यज्ञले पाप पखाल्ने बारेमा पनि थुप्रो आउँछ अङ्गुत्तर पालीमा, तर त्यसलाई एकछिन छोडिदिउँ, त्यताका जानेमा लामो हुन्छ। अहिले चाहिँ के ब्राह्मण अरे? अनि भगवान्ले तिमीहरूको पाप हटाउने, पाप पखाल्ने, पापलाई निभाउने मार्ग आर्यको विनयसँग त मिल्ने रहेनछ नि, तिमीहरूको अर्कै तरिका रहेछ भनिदिनु भयो भगवान्ले। तिमीहरूको मार्ग होइन, गल्ती भयो भन्नु भएन भगवान्ले। यो जग्गामा अलिकति तपाईँ हामीले विचार गर्नुपर्ने।